ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले, रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न हामीले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी।
ए हुन्छ। जय जय होस् स्वामीको जय होस्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनम् आर्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपतिरत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोः पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिलह्य प्रत्यनीक कल्याणैकतान स्वैत्र समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैका भगवान श्रीपतिका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त आचार्य चरण, पूर्वाचार्य चरण, आलवारका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस प्रविधिका माध्यमले जति पनि जोडिनु भएको छ, जति आचार्य चरणहरू उपस्थित हुनुहुन्छ, भक्तिमय मातृशक्ति हुनुहुन्छ, हजुर सबैलाई साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। हामी विगत केही समयदेखि लगातार एकादश स्कन्ध अनुभव गर्दै आइरहेका छौँ र यही क्रममा हामी अघि बढ्दै आइरहँदा आज यो शुभ बेला पनि आएको छ र यो नववर्ष विक्रम सम्वत अनुसारको जो नववर्ष हो, त्यो नववर्षको हजुर सबैलाई हार्दिक मङ्गलमय शुभकामना यहाँबाट निवेदन गर्दैछु दासले। गत वर्ष झैँ अथवा गत वर्षमा जसरी भगवानको सेवा आराधना हुन पाएन, त्यस्तो यो वर्ष नहोस्। यो नयाँ वर्षमा हामीहरूका सबै कामनाहरू भगवानले पुरा गर्नुहोस्। हाम्रो यो जीवनलाई सफल बनाउने जति पनि सद्गुणहरू धारण गर्ने क्षमता भगवानले दिनुहोस् र यो समयको राम्ररी हामीहरूले सदुपयोग गर्न सकौँ। यद्यपि हाम्रा पूर्वाचार्यका कृपाले, हाम्रा अलवार आचार्यका कृपाले हामीहरूलाई यो प्रशस्त कालक्षेपका लागि साधन, हाम्रा भोग्य विषयहरू प्रदान गर्नुभएको छ। यो आचार्यको कृपा हो। यदि ठुलो कृपा कुनै सम्प्रदायमा, अन्य सम्प्रदायमा कमै होला, जति हाम्रा आचार्यहरूले अनुग्रह गरेर हाम्रो रक्षाका लागि, हाम्रो हितका लागि जो सदुपदेश दिएर जानुभएको छ, जो वाणी उहाँहरूले प्रदान गर्नुभएको छ, जो साधन उहाँहरूले दिनुभएको छ, त्यति अरू कसैले पनि यति धेरै कृपा गरेका छैनन्। सायदै कमै लाग्छ। अन्य साहित्यहरू हेर्दाखेरि, अन्य परम्पराहरू अनुसन्धान गर्दाखेरि हाम्रोमा जति छ, हाम्रा आचार्यहरू जति दयालु, जति कृपालु हुनुहुन्छ। अघि भर्खर पनि हामी सुरु गर्ने बेलामा कृपा मात्र प्रसन्नार्य भनेर, प्रसन्नाचार्य भनेर जो माताले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रा आचार्यहरू कृपा मात्रैले हाम्रो दुःखलाई देखेर प्रसन्न हुने हुनुहुन्छ र अनायास नै कृपा गर्नुभएको छ पूर्वाचार्यहरूले। जसरी सन्तान भोका छन्, दुखी छन्, नग्न छन् भनेर मातापितालाई अति पीडा हुन्छ, कष्ट हुन्छ र त्यो निवारणका लागि, त्यो दुःखबाट मुक्त गराउनका लागि तत्पर हुनुहुन्छ, मिठो मिठो बनाएर भोजन गराउनुहुन्छ आमाले सन्तानलाई। त्यसै गरी हाम्रा आचार्यले पनि हामी अकिञ्चन जीवहरूलाई त्यसरी नै सेवा गर्नुभएको छ र त्यसको सदुपयोग गर्नु पर्दछ र हामी गर्दै पनि आइरहेका छौँ। र लोकमा विशेषतः के देखिन्छ भने यो समय नबितेर व्यक्तिहरू तनावमा भएका, के गर्ने कसो गर्ने, सद्गुरुका शरणमा नपरेर आफ्नो जीवनयापनका क्रममा अफिस गए, काम गरे, एउटा नोकरी गरे अनि रिटायर भए। त्यहाँबाट अवकाश मिलेपछि घरमा केही काम हुँदैन अनि जुवा तासमा तास खेल्ने, जुवा खेल्ने, यत्तिकै दुई चारजना बसेर गफ गर्ने, चर्चा गर्ने गरेर यत्तिकै बसेको देखिन्छ। अनि बचेको समयमा के गर्ने भन्दा दिउँसो सुतिदिने, अनि केही गर्दा पनि समय बित्दैन, टाइम पास भएन भनेर त्यसरी पनि ठुलो एउटा समूह रहेको हुन्छ समाजमा। त्यो देखिन्छ आँखा अगाडि, एउटा ठुलो समुदाय, समाजको एक वर्ग त्यसरी दुखी छ। उहाँहरूलाई थाहा नभएर हो, टाइम पास भएन, समय पास भएन, समय कसरी बिताउने थाहा नहुँदाखेरि बडा दुखी भएर आफ्नो जीवनलाई व्यर्थ गुमाएका छन्। स्वयंलाई नजान्दाखेरि नचिन्दाखेरि त्यस्तो अवस्था छ समाजको। समयलाई हामीहरूले पास गरिराख्नु पर्दैन, समयले चाहिँ हामीहरूलाई पास गरिरहेको छ। यो बितेको समय जीवनमा फर्केर आउँदैन। त्यस हुनाले जो पल प्रतिपल प्रति सेकेन्ड प्रति मिनट प्रति घन्टा हामीहरूलाई प्राप्त छ, आफ्नो केही कहीँ कतै गरेर जो बचेको समय हो, त्यो समयलाई कसरी सदुपयोग गर्ने भनेर यसरी हामी चिन्तित नै हुनुपर्छ। व्यर्थमा समय नजाओस्, यसको राम्ररी सदुपयोग गर्न सकौँ भन्ने यो भावना हुनुपर्छ। र यसैका लागि हाम्रा आचार्यहरूले यो जीवले सेवा गरेर, भगवानको सेवा, आचार्यहरूको सेवा, भागवतहरूको सेवा गरेर जो समय बच्दछ, त्यो बचेको समयमा के गर्ने त? त्यो बचेको समयमा यिनी आचार्यका वाणीहरूलाई अनुसन्धान गर्ने, यिनी शास्त्रलाई अनुसन्धान गर्ने, यो मनलाई केही न केही विषय दिएर यसलाई इङ्गेज गरिराख्ने, परमात्माकै विषय, आलवार आचार्यकै गुरुकै विषय दिएर यो मनलाई बाहिरी विषयमा जान नदिने, अवकाशै नमिलोस्, यो व्यर्थमा यसलाई बोर हुनु भएन। मन बोर भयो भन्छन् नि मान्छेले, मलाई त बोर लागिसक्यो भन्छ। त्यो बोर भयो भने यो मन बिग्रिन्छ होइन। त मनलाई नयाँ नयाँ रसहरू दिइराख्नुपर्छ। यसलाई व्यर्थ संसारको खोजीमा निस्किन दिनु हुँदैन। आफूभित्रै जो परमात्मा हुनुहुन्छ, आत्मा, अलवार आचार्यका दिव्य ती गुणहरूलाई अनुसन्धान गरेर यो मनलाई सुरक्षित राख्नका लागि नै यी आचार्यहरूले कृपा गर्नुभएको हो। त्यही भएर जो अब नयाँ साल हामीहरूले प्राप्त गरेका छौँ, 83 होइन 2083 सालमा प्रवेश गरेका छौँ। त्यस हुनाले हामी सावधान रहेर यो वर्ष पनि, यो काललाई पनि, यो समयलाई पनि हामीहरूले राम्ररी सदुपयोग गर्न सकौँ, यो समय हाम्रो सफल होस् भन्ने हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै अब आउनुहोस् हामी एकादश स्कन्धमा हामी प्रवेश गरौँ, जहाँ 15 अध्यायमा हामी आज प्रवेश गर्दैछौँ। र हिजो अस्तिको प्रसङ्गमा हामी ध्यानको चर्चा गर्दै थियौँ। भगवानले ध्यानका बारेमा बताउनु भयो। वास्तवमा शास्त्रमा जो ध्यानको परिभाषा हो, दर्शन समानाकार वृत्ति ध्यानम भनेर बताउनुहुन्छ। ध्यान भनेको के हो भन्दा जसरी खुला आँखाले हामीहरूले बाहिर विषयहरू, यो वस्तुहरू हामी देख्दछौँ, हामीहरूलाई पञ्चमहाभूतको उपस्थिति भइरहेको छ। जब यिनी आँखाले आँखा बन्द गर्दा परमात्माको दिव्य स्वरूपको दर्शन गर्न थाल्यो भने त्यसैलाई ध्यान भनिन्छ। जसरी यो आँखाले बाहिर देख्दछ त्यसै गरी ईश्वरका विषयमा चित अचित ईश्वरलाई त्यही तरिकाले जसरी अचितलाई हाम्रा आँखाले देख्दछ, प्रत्यक्ष अनुभव गर्छ नि, तिनटै तत्त्व छ, चित अचित ईश्वर। अब अचित तत्त्व हामीहरूले प्रत्यक्ष रूपमा देखेका छौँ, यसमा कुनै शङ्का छैन, कुनै प्रश्न नै रहेन, आँखा अगाडि छ सबै दृश्य जगत। जसरी त जो अचित तत्त्व प्राप्त छ हामीहरूलाई, त्यसै गरी चित र ईश्वर पनि प्राप्तै छन्, तर हामीहरूले त्यो देखेका छैनौँ। प्रत्यक्ष नै तिनटै सत्य भएपछि तिनटै आफ्नै आँखा अगाडि छ, तर हामीहरूले प्रकृतिलाई मात्र देखेका छौँ, जड वस्तुलाई मात्र, अचित तत्त्वलाई मात्र साक्षात्कार गरेर हामी डुबेका छौँ। तिनीहरू यो चैतन्य पनि छ हैन, यो देख्नेवाला पनि ती प्रत्यक्ष छ, जसले हेरिरहेको छ र जसको शक्तिमा, जसको काखमा, जसको प्रतीति मात्रले होइन, जसको साक्षी मात्रले यो सबै चित र अचित यो दुईटै प्रकाशित छन्। त्यो ईश्वर तत्त्व, त्यो ऐश्वर्यवान तत्त्व पनि हाम्रा आँखा अगाडि नै प्रत्यक्ष छ। तर के गर्ने, मायाको पर्दा छ। भगवानले आफ्नो मायालाई विस्तार गर्नुभएको छ र लुक्नु भएको छ, लुकाइदिनु भएको छ। त्यसका लागि के गर्नुपर्छ भन्दा ध्यान गर्नुपर्छ, चिन्तनको ध्यान गर्नुपर्छ भनेको उपासना गर्नुपर्छ, चिन्तन गर्नु पर्यो, जप गर्नु पर्यो, भगवानको आराधना गर्नु पर्यो, सावधान भएर, सजग भएर। ध्यान भनेको त्यही त हो नि, आफ्ना चित्तवृत्तिलाई भगवानमा लगेर जोड्नु नै ध्यान हो। र हाम्रो भक्ति साहित्यमा सबैभन्दा सजिलो ध्यान भनेको के हो भन्नुहुन्छ भने भगवानको आराधना।
हेर्नु, शब्द, स्पर्श, रूप, रस, गन्ध, यसको चाहना हुन्छ। जब तपाईँ ध्यान गर्न बस्नुहुन्छ, एकदम पलेटी मारेर ध्यान गर्न बस्नुभयो भने यी इन्द्रियहरूले विषयहरू माग्दछन्, बाहिर कुद्न चाहन्छन्, होइन? आँखाले रूप हेर्न चाहन्छ, कानले शब्द सुन्न चाहन्छ, होइन? जिब्राले रस चाहन्छ, त्वचाले स्पर्श चाहन्छ। त यी हाम्रा सारा अन्तःकरणलाई ईश्वरतिर फर्काउने एउटै उपाय छ। त्यो बाँधेर पलेटी मारेर पद्मासनमा बसेर जबरजस्ती गर्ने होइन, त्यसलाई फकाउँदै फकाउँदै हाम्रा आचार्यहरूले उपासना भन्नुभयो, भगवानको आराधना गर, बालगोपाल राख, शालिग्राम राख, सेवा गर, अगरबत्ती जब नाकले सुगन्धको खोजी गर्छ, दिव्य अगरबत्तीको सुगन्ध भगवानलाई अर्पण गर्ने र त्यो प्रसादका रूपमा हाम्रो नाकमा पनि आउँछ। नाक बाहिर जाँदैन, अन्य गन्धका पछाडि जाँदैन। यदि भगवानको सेवा आराधना गर्दा एक प्रकारको मधुर सुगन्ध फैलिरहेको हुन्छ पूजा कोठामा, जसले गर्दा हाम्रो नाकमा अन्य गन्धहरू, संसारका कुनै पनि गन्ध आउँदैनन्, हाम्रो मन खिच्न सक्दैन। अब आँखा रूपको पछाडि हुन्छ। भगवानको सेवा गर्ने, शालिग्रामको, बालगोपालको चित्रपटहरूलाई सजाएर राख्ने, तिलक गरिदिने, मालाले सजाउने, त आँखा हाम्रा ती अडिन्छन् होइन। हाम्रा नेत्रलाई पनि भगवानले ती आफूमा बाँध्नुहुन्छ। अब शब्द, भगवानको आराधनामा दिव्य ध्वनि, स्तुतिहरू, प्रार्थनाहरू भए, कसै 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 घन्टी पनि बजाएर गर्नुहुन्छ होइन। घन्टी बजाएर बाहिर गएको मनलाई पनि त्यो शब्दद्वारा आकर्षण गरिन्छ। भगवानको स्पर्श, भगवानको सेवा हातमा राखेर भगवानको सेवा गर्न पाउँदा त्यो छुट्टै आनन्द आउँदछ। र जिब्रालाई स्वाद चाहियो भने भगवानका तीर्थहरू, भगवानको सेवा आराधना गर्दाखेरि तुलसीहरू, तीर्थहरू, भगवानलाई यो पञ्चामृत भनौँ न, दुध दही घिउ मह आदिले स्नान गराएको त्यो दिव्य तीर्थ मधुपर्काहरू भोग लगाउँदाखेरि हाम्रो जिब्रो पनि कहीँ जाँदैन। हाम्रा आचार्यहरूले यो धेरै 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 अनुभव गरेर हाम्रा चित्तवृत्तिलाई भगवानमा कसरी लगाउन सकिन्छ, के ध्यान गरेर हुन्छ, अव्यक्तमा आकाशमा चिन्तन गरेर हाम्रो मन भगवानमा लाग्छ, अडिन्छ भन्दा त्यो सबै नभएर, त्यो गाह्रो भएर के गर्दा चाहिँ लाग्छ भगवानमा हाम्रो चित्तवृत्ति भन्दा उपासना, आराधना। आराधना बाहेक अर्को कुनै पनि ध्यानै छैन। ध्यान भनेकै, साधना भनेकै आराधना हो। हाम्रो भाष्यकार रामानुज स्वामीजीले त्यही भएर त भगवत प्रतिष्ठा गराएर भगवानको आराधना बाहेक अर्को उपाय छैन, जीवको अन्तःकरणलाई शुद्ध गर्ने केवल केवल उपासना हो। उपासना पद्धतिलाई यति प्रमुख मान्नुभयो, भगवानको प्रतिष्ठा गर्ने, होइन, आराधना गर्ने, भोग लगाउने विधिपूर्वक। त किन भन्दा यो लामो विधिले किन आराधना गरिन्छ भन्दा हाम्रा चित्तवृत्ति भगवानमा प्रवेश गरून् भनेर, त्यो तत्त्वतिर फर्कुन्, त्यतिन्जेलसम्म यो विषयलाई बिर्स्युन्, संसारलाई बिर्स्युन्, भगवानको आराधना गरुन्जेल त सबै बिर्सेर भगवानमै हामी लागेका हुन्छौँ नि, चित्तवृत्ति सबै भगवानमा लागेको हुन्छ। त ध्यान भनेको आफ्नो अन्तःकरण चित्तवृत्तिलाई परमात्मामा टिकाउनु नै ध्यान हो। र जसरी यो बाहिर दृश्य जगत हामीहरूले देखेका छौँ, त्यसै गरी भगवानको दर्शन गर्नु त्यही हो ध्यान। भगवानको दर्शन केबाट हुन्छ भन्दा उपासना बाहेक अर्को तरिकै छैन। हजुरहरूले यो प्र्याक्टिकल गर्नुभयो भने यो थाहा पाउनुहुन्छ। त्यही भएर हाम्रा आचार्यहरूले सबैभन्दा सजिलो ध्यान के हो भन्दा कैङ्कर्य, भगवानको खुब सेवा गर, आराधना गर, उपासना गर, अनेक उपचारहरूले, षोडशोपचार, पञ्चोपचार, दशोपचार जतिले सकिन्छ त्यसैले भगवानको सेवा गर्नु। त्यो सेवा गरुन्जेल हाम्रो चित्तवृत्ति कहीँ जाँदैन। यही हो ध्यान हाम्रा लागि। म नितान्त हामीहरूको आफ्नो ध्यानका बारेमा म यहाँ चर्चा गर्दैछु। हाम्रा आचार्यहरूले यसैलाई नै ध्यान भन्नुभएको छ र यसैलाई नै सिद्धिका रूपमा पनि अब यहाँ वर्णन गर्दै हुनुहुन्छ। त ध्यान भनेको जसरी बाहिर दृश्य जगत हाम्रो लागि प्रत्यक्ष छ, त्यस्तै ईश्वर पनि प्रत्यक्ष हुनु र त्यसै गरी भगवानको अनुभव गर्नु नै ध्यान हो। बाहिर विषयको संसारको अनुभव गरे जस्तै जब भगवत र आत्माको अनुभव हुन्छ त्यही हो ध्यान भनेर शास्त्रकारहरूले बताउनु भएको छ। अब भगवानले भन्दै हुनुहुन्छ, जितेन्द्रियस्य युक्तस्य, श्री भगवान उवाच, जितेन्द्रियस्य युक्तस्य जितश्वासस्य योगिनः मयि धारयतश्चेत उपतिष्ठन्ति सिद्धयः। भगवान भन्दै हुनुहुन्छ जो जितेन्द्रिय छ, जसले इन्द्रियलाई जितेको छ, जो युक्त छ, जो भगवानमै जोडिएको छ, र जितश्वास भनेको जसले श्वासलाई जितेको छ अथवा प्राणायाममा रत छ, जो प्राणायाम गरेर रहन्छ। त यस्ता योगीहरूले जो जितेन्द्रिय छन्, जो युक्त छन्, जो प्राणायाम गरेर रहिरहेका छन्, जित श्वास श्वासलाई जितेका छन्, त यस्ता योगीहरूले मयि धारितश्चेत, जब ममा आफ्ना चित्तहरू प्रविष्ट गर्दछन्, ममा चित्त लगाउन लाग्दछन्, मेरो ध्यान जब चित्त लगाउँछन् भनेको जब यिनीहरूले मेरो ध्यान गर्दछन् भने उपतिष्ठन्ति सिद्धय भनेर भन्दै हुनुहुन्छ। यी सिद्धिहरू उनका अगाडि उपस्थित हुन्छन्, प्रकट हुन्छन्। यी सिद्धिहरू आफै आफै ती योगीका हृदयमा, त्यो साधकका हृदयमा, त्यो भक्तका हृदयमा, ती उपासकका हृदयमा यी सिद्धिहरू उनीहरूका सामु आउँदछन्, प्रकट हुन्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। सिद्धि धेरै प्रकारका हुन्छन्। अब सात्विक, राजसी, तामसी कोटिका पनि हुन्छन्, एउटा सामान्य सिद्धि हुन्छन्, एउटा विशेष विशेष प्रकारका सिद्धि हुन्छन्। त्यस्ता स्वाभाविक रूपले नै जीवनमा आउँदछन् र ती साधकका रूपमा, साधनाका रूपमा कसैले पनि स्वीकार्नु भएको छैन। सिद्धिलाई बाधकका रूपमै स्वीकार्नु भएको छ। हामी जुन लक्ष्य लिएर, जुन भगवत अनुभवका लागि, परमात्माको प्राप्तिका लागि जब हामी अगाडि बढ्दछौँ भने लोभ्याउनका लागि यी देवताहरूले अनेक ट्रिक युज गर्छन्, भनौँ न, प्रयोग गर्छन् हामीहरूलाई गिराउनका लागि, लक्ष्यार्थसम्म पुग्न नदिनका लागि, हाम्रो जीवनलाई असफल बनाउनका लागि, परमात्मा तत्त्वसम्म पुग्न नदिनका लागि बीचबीचमा यी सिद्धिहरू, यद्यपि यी सिद्धि सबै भगवान्मै हुन्छन् स्वाभाविक रूपले, यी स्वतः आउँदछन्। जसरी भगवानका रूप, भगवानमा स्वाभाविक रूपले यी सिद्धि रहेका हुन्छन्, त्यस्तै जब यो जीव मुक्त हुन चाहन्छ, मुक्त आत्माको अवस्थामा यी सिद्धिहरू आउँदछन्, उसले प्राप्त गर्दछ, सेवाका लागि आउँदछन्। यदि स्वीकारो भने यिनीहरूले गिराउन पनि सक्दछन्। अति सावधान रह्यो भने यी सहयोगी पनि हुन सक्छन्। त्यस हुनाले यी सिद्धिहरूका बारेमा बताउँदै हुनुहुन्छ। यी क्षुद्र सिद्धिहरू पनि हजुरले लोकमा कति देख्नुभएको छ। यी भूत प्रेतको सिद्धि गरेर होइन आफ्नो काम बनाउने, संसारमा यस वैभवको प्राप्तिका लागि भूत प्रेतको यी सिद्धिमा पनि धेरै व्यक्तिहरू लागेको हजुरहरूले देख्नु नै भएको छ। यसरी यहाँ सिद्धिको बारेमा भगवानले बताउँदै हुनुहुन्छ। वास्तवमा कतिलाई लाग्दछ यो सिद्धि सब हुँदैन, यस्तो सिद्ध व्यक्तिहरू हुँदैनन् भन्ने होइन, एकदम सिद्धि हुन्छ र सिद्ध पनि छन्, समाजमा छन्। यही जगतमा अहिले पनि प्रत्यक्ष रूपमा ठुला ठुला सिद्ध व्यक्तिहरू हाम्रा आँखा अगाडि नै रहेका हुन्छन्, हामीहरूले जान्न सकिँदैन। त्यस्ता सिद्ध पुरुषहरू यस संसारमा अहिले पनि छन्। र यहाँ शास्त्रमा यी सिद्धिहरूका बारेमा किन बताइन्छ भन्दा यी सिद्धि बडा खतरनाक भएको हुनाले, जसरी पुलिस चौकीमा कोही नराम्रा व्यक्ति छन्, चोर फटा छन् भने त्यो समाजमा यी व्यक्तिहरू वान्टेड भनेर देखाएको हुन्छ नि फोटो, यी व्यक्तिबाट सावधान भनेर चौकीमा टाँसेका हुन्छन् ती नराम्रा व्यक्तिहरूको फोटाहरू, आकृतिहरू, तिनीहरूका बारेमा यसले के गर्दछ, यसले के के काम गर्दछ होइन, यसले कस्तो कस्तो काम गरेको छ भनेर जसरी पुलिस चौकीले ती नोटिस निकालिदिन्छ, यीदेखि यस्ता यस्ता व्यक्तिबाट सावधान भनेर। र भगवान्ले यी सिद्धिका बारेमा किन चर्चा गर्दै हुनुहुन्छ भन्दा मान्छे भ्रममा परेर, यो जीव सिद्धिका भ्रममा परेर आफूलाई नष्ट गर्दछ नचिनेर होइन। केही सामान्य सिद्धि प्राप्त गर्छ, उसले ठुलै कुरो प्राप्त गरे, ईश्वरै प्राप्त गरे जस्तो भनेर उसलाई अनुभव हुन्छ, म सिद्ध भएँ, यही त हो नि, योभन्दा परतिर के छ र भनेर उसले जीवनलाई नष्ट नगरोस् भनेर हिजो यी खतराका रूपमा, यी खतरा हुन् है, यसले भ्रममा पार्दछ, यो सिद्धिका पछाडि लाग्यो भने जीव नष्ट हुन्छ भनेर त्यो देखाउनका लागि यिनीहरूको जो स्वभाव हो, यिनीहरूले कसरी हामीहरूलाई भुल्याउँदछन्, कसरी हामीहरूलाई लक्ष्यबाट भड्काउँदछन्, यसका लागि यी सिद्धिका बारेमा भगवान्ले चर्चा गर्दै हुनुहुन्छ। यसमा आसक्त भएर यसैका पछाडि लाग्नका लागि होइन, यसबाट केही मिल्नेवाला छैन भनेर त्यो बताउनका लागि यहाँ सिद्धिको भगवान्ले चर्चा सुरु गर्नुहुन्छ। त उद्धवले सोध्नुभयो, कया धारणया का श्वेत कथम श्वेत सिद्धिरच्युतः कति वा सिद्धयो ब्रूहि योगिनाम सिद्धिदो भवान भनेर यहाँ उद्धवजीले सोध्दै हुनुहुन्छ। हे अच्युतः, हे कृष्ण भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। कस्तो धारणा गर्नाले कस्तो सिद्धि मिल्दछ, हैन, कस्तो साधन कस्तो धारणा गर्नाले कस्तो सिद्धि मिल्दछ हजुरले बताउनु हो। कति प्रकारका यी सिद्धिहरू छन्, किन भन्दा हजुरले नै यो राम्रोसँग जान्न सक्नुहुन्छ। किन भन्दा योगिनाम सिद्धिदो भवान, अब साधकहरूका लागि योगीहरूका लागि सिद्धि त स्वयं हजुर नै हुनुहुन्छ। योगीहरूमा जो सिद्धि मिल्दछ, योगीहरूलाई जो सिद्धि प्राप्त हुन्छ त्यो त हजुर स्वयं नै हुनुहुन्छ। त्यही भएर यो सिद्धिका बारेमा हजुर बाहेक अरू कसलाई थाहा हुन सक्छ र? यो सिद्धि भगवानले नै दिने हुनाले हजुरलाई नै सबै थाहा छ, हजुरले बताउनुहोस् भनेर यहाँ उद्धवजीले भगवान श्रीकृष्णलाई सोध्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ। यी सिद्धि भनेका के हुन्, यी कति प्रकारका छन् र हजुरले नै त त्यो सबै सिद्धि दिनुहुन्छ, त हजुरले बताउनुहोस् सिद्धिका बारेमा कति प्रकारका छन्। यो सम्पूर्ण सृष्टि भगवानले नै बनाउनुहुन्छ। जगतको अभिन्न निमित्तोपादन कारण स्वयं भगवान हुनुहुन्छ। र भगवानले सिद्धि कसरी दिनुहुन्छ? सारा जगत बनाउने भगवान, सबै यो भगवानकै कृपा हो। र यो जीवात्माहरूलाई सिद्धि भगवानले कसरी दिनुहुन्छ भन्दा, जब जीवहरूमा जो सङ्कल्प उठ्दछ, जो कामनाहरू प्रकट हुन्छ, हेर्नु जस्तो कामना गर्दछ त्यो कामना त भगवानले पुरा गर्नुपर्ने हुन्छ। यो जीव पनि त सत्य सङ्कल्प ईश्वरकै अंश हो। त्यही भएर यसका मनमा उठेका ती कामनाहरूलाई सफल बनाउनु, हैन, बच्चाहरूको इच्छालाई पुरा गर्नु, जसरी मातापिता आफ्नो धर्म सम्झेर आफ्नो कर्तव्य सम्झेर गरिदिनुहुन्छ, हैन, त्यो बालकको हितका लागि के गर्दा यसको ठिक हुन्छ, यसको केमा रुचि छ। कहिलेकाहीँ आफूले सम्झाउँदै राम्रो होइन भनेर हट गर्छ नि त, बच्चाले हट गर्छ, होइन म यही विषय पढ्छु, म यही नोकरी गर्छु, यही काम गर्छु भन्दा मातापिताले स्वीकृति दिनुहुन्छ, ल ठिकै छ नि त, तँलाई यसैमा रुचि छ भने ल यो लिन त भनेर दिए जस्तै त यो जीवमा पनि जब यस्ता हटहरू आउँदछन्, म यो प्राप्त गर्न चाहन्छु, मलाई यही चाहिन्छ, यही चाहिन्छ, यही चाहिन्छ भनेर लागि पर्दछ, त भगवान्ले दिनुहुन्छ। त्यस्तो मना गर्नुहुन्न, नदिने होइन। भगवान्ले उसको हट अनुसार, उसको आग्रह अनुसार भगवान्ले ती सिद्धिहरू उनलाई, ती जीवहरूलाई प्रदान गर्नुहुन्छ। र जसको मनमा कामना छ, सङ्कल्पहरू छन्, ती सङ्कल्पहरू, ती ससाना सङ्कल्पलाई व्यक्तिले दबाइदिएको हुन्छ। कतिले जो साधकहरूले ती सासाना मसिना सङ्कल्पहरूलाई दबाएको हुन्छ र जो राम्रा राम्रा सङ्कल्पहरू पनि हुन् ती सङ्कल्पलाई पनि कसैले दबाएर निष्कामता, होइन, मनमा केही कामना ल्याउनु हुँदैन, होइन, त्यो सङ्कल्प आउनु हुँदैन भने त्यो हिसाबले दबाएर राखेको हुन्छ। भगवान्ले कहिलेकाहीँ त्यो पनि एकाएक प्रकट गरिदिनुहुन्छ उसको जीवनमा। जो उसको भित्र जो सूक्ष्म कामना हुन्छ नि, त्यो कामनालाई भगवान्ले फट्ट पुरा गरिदिनुहुन्छ। जस्तै यी भागवत आदिमा हेर्नुभयो भने जो ध्रुव, हेर्नु, ध्रुवले साधना गर्नुभयो, भगवान प्रकट हुनुभयो, होइन, साधकका अगाडि भगवान प्रकट हुनुभयो। त भगवानलाई प्रकट भइसकेपछि उद्धवका मनमा भित्र राज्यको कामना थियो, तर दबाउनु भयो उहाँले। त्यो दबाएर निष्कामता नै उहाँले प्रकट गर्नुहुन्छ। मनमा केही छैन भनेर दबाउनु भएको थियो, तर भगवानले त्यो देख्नुभयो, होइन, त्यो 81 भट्टै निकालिदिनु भयो ऊ भित्रको त्यो कामनालाई र राज्य नै दिनुभयो। यद्यपि मागेका थिए मोक्ष, होइन, तर ऊ भित्र त्यो कामना थियो जो भित्र ठेस लागेर आएका थिए ध्रुव, जुन साधना गर्नका लागि त्यो पद मेरा पिताले भन्दा राम्रो पद, त्यस्तो राज्य मलाई प्राप्त होस् भन्ने जो कामना थियो, त उहाँले त्यो दबाएर त्यो इच्छालाई सबै थिचेर साधना त गर्नुभयो, तर भगवान्ले त्यो निष्कामताभित्र पनि त्यो सकामता खोजेर प्रकट गरिदिनुहुन्छ र त्यसलाई अगाडि उसको चाहनाहरू पुरा गर्नुहुन्छ, त्यो ऐश्वर्यहरू भगवान्ले प्रदान गर्नुहुन्छ। यसरी सिद्धि भगवान्ले नै सबै दिनुहुन्छ। त सिद्धि त भगवान हजुर नै सिद्धि दिनेवाला हुनुहुन्छ। हजुरले बताउनुहोस् सिद्धि कति प्रकारका छन्।
भनेर यहाँ सोध्दै हुनुहुन्छ। यो सिद्धि आइसकेपछि योग दर्शनमा पनि यो सिद्धिलाई त त्यति राम्रो मानिँदैन। सिद्धिले परमात्मातिर फर्कायो भने त ठिकै छ, परमात्मातिर नफर्काएर अब मैले केही सिद्धि प्राप्त गरेँ, म सिद्ध भएँ भने मैले अरूलाई मान्छे नै होइनन् त्यो तरिकाले अरूलाई निन्दा गर्ने, होइन अरूलाई सानो सोच्ने, त्यस्तो त्यस्तो बुद्धि आयो भने यो सिद्धि झनै खतरनाक हुन्छ। र यो सिद्धिका बारेमा गहिरो गरी जान्ने परमात्मा बाहेक अरू कोही पनि हुँदैन है। सामान्य व्यक्तिले त यसलाई जान्न सक्दैन। कति योगीहरू पनि भ्रष्ट हुन्छन् सिद्ध भएर, होइन, सिद्ध भइसकेर सिद्धिको त परम अवस्थामा पुगेर पनि आफूलाई म जस्तो ठुलो कोही छैन भन्ने भावनाले अन्यको पनि तिरस्कार गर्ने, भक्तहरूको पनि तिरस्कार गर्ने, यो खालको एउटा यो वृत्ति आउन सक्छ। जस्तो यो भागवतमै यो दृष्टान्तहरू छन्, जो बडा ठुला सिद्ध थिए एक दुर्वासा, कति सिद्ध कति सिद्ध, ठुलो सिद्धि थियो उहाँमा, बडा शक्तिशाली, यस्ता सिद्ध थिए कि देवताहरू पनि डराउँदथे दुर्वासाका अगाडि, त्रसित हुन्थे देवताहरू, सारा ऋषिहरू पनि डराउँदथे, उसँग दोहोरो कुरा गर्न सक्दैनथे, किनभने केही त्रुटि भयो भने यिनको त सिद्धि हाम्रोभन्दा धेरै सिद्ध छन्, त यिनले ठुलो हानि पुर्याउँछन् भनेर सबै त्रसित हुन्थे। त एक दिन यी भक्तका फेला पर्दछन्, होइन, भगवानका परम भक्त एक वैष्णवका फेलामा पर्दछन्। अब वैष्णव त भगवानलाई धारण गरेर बसेको हुन्छ, भगवानको भर परेर बसेको हुन्छ। अब भक्तका लागि सबैभन्दा ठुलो सिद्धि त ईश्वर, ईश्वरभन्दा ठुलो सिद्धि संसारमा अर्को के छ र? ईश्वरको भजन गरेर बस्ने भक्तका परम वैष्णवका फेला पर्दछन् यी सिद्ध दुर्वासा, र अपमान गर्दछन्, वैष्णवको अपमान गर्दछन् सिद्धिको भरमा। अब म सिद्ध पो हुनु ठुलो पर्छ, साधन गर्नुपर्छ, के भजन गरेर बसेको, के भगवान भगवान भर परेर बसेको भनेर भगवान होइन भक्तको जो साधना भगवानको आराधनालाई सामान्य मानेर सिद्धिलाई ठुलो माने यिनले, र सिद्धिको बलले त्यो घमण्डले भक्तलाई हानि पुर्याउन खोजे, होइन अम्बरीशलाई हानि पुर्याउन खोजे दुर्वासाले, र कृत्या उत्पन्न गरेर हेर्नु, आफ्नो सङ्कल्पबाट आफ्नो कपालै उखालेर कृत्यालाई प्रकट गरे। र भगवानले के गर्नुभयो तपाईँ हामी सबैलाई थाहा छ, होइन, बिचराले काहीँ पनि ठाउँ पाएन। हेर्नु सिद्धिको त्यस्तो के हुन्छ र, है, भगवानको भक्तिका अगाडि, प्रपत्तिका अगाडि, भगवत सेवाका अगाडि यो कुनै ठुलो केही छैन। हेर्नु सिद्धिभन्दा ठुलो त त्यहाँ एकादशीको व्रत छ। मान्छेले वर्षौँ वर्ष लगाएर, कति ठुलो हजारौँ वर्ष लगाएर एउटा सिद्धि प्राप्त गर्दछ। त अम्बरीशका अगाडि जो वैष्णव थिए एकादशीको व्रत बसेर बसेका थिए, एकादशीका व्रत बसेका अम्बरीश भक्तलाई केही गर्न सकेन। अन्तिममा कृत्या पनि नष्ट भयो, त्यो सिद्धि सबै नष्ट भए। अन्तिममा शरण पर्नु पर्यो, भक्तकै शरण, र अम्बरीशले रक्षा गर्नु पर्यो दुर्वासा जस्ता सिद्धको। त्यस हुनाले सिद्धिका पछाडि लागेर त केही हुनेवाला होइन। भगवानको भक्ति नै, भगवानको प्रपत्ति नै, भगवानको सेवा नै सबैभन्दा ठुलो सिद्धि हो। योभन्दा ठुलो सिद्धि संसारमा अर्को छैन। हामीहरूले यो सबै जानेका छौँ र पनि यहाँ भगवानले यो सिद्धिका बारेमा बताउँदै हुनुहुन्छ। उद्धवले सोधेपछि भगवानले भन्न लाग्नुभयो, सिद्धि अष्टादश प्रोक्ता धारणा योग पारगैः तासमष्टौ मत प्रधाना दशैव गुणहेतवः भनेर बताउनुहुन्छ। यी सिद्धिहरू 18वटा छन्, 18 प्रकारका यी सिद्धि हुन्छन्। सिद्धयो अष्टादश प्रोक्ताः, सिद्धयः अष्टादश प्रोक्ता, र सिद्धि 18 प्रकारका छन्। 18 प्रकारका धारणा पनि छन्। प्रोक्ता होइन, धारणा योग पारगैः योगीहरूले यसरी बताएका छन्। त यी 18 प्रकारका जो सिद्धि मध्ये तासाम अष्टौ मत प्रधान, त्यसमध्ये जो 8वटा जो सिद्धि छन् त्यो चाहिँ पुरै भगवानमै रहन्छन्, भगवत प्रधान हुन्छन्। यी 8 प्रकारका सिद्धि अरूमा कमै देख्नमा पाइन्छ, भगवानमा पूर्ण रूपमा यी सधैँ रहेका हुन्छन्। र यी अन्य 10वटा जो सिद्धिहरू छन् दशैव गुणहेतवः, यी गौण सिद्धिहरू हुन्। यी सिद्धिहरू चाहिँ प्रमुख होइन, यी गौण सिद्धि हुन्छन्। 10 प्रकारका भने 8 प्रकारका चाहिँ प्रधान सिद्धि र यी 8 प्रकारका भगवानमै निहित हुन्छन् र भगवानले चाहनुभयो भने कसैलाई प्रदान गर्नुहुन्छ। तर यी जो 10 प्रकारका यी गौण सिद्धि छन् यी चाहिँ सबैले अलिकति केही साधन गरेर धारणा गरेर प्राप्त गर्न सक्दछन्।
लोकमा पनि 10 प्रकारका सिद्धिहरू कसै कसैले साधकले जीवनमा प्राप्त गरेका छन्। त्यो हो भन्दै भन्नुहुन्छ जो योग पारगैः, जो योग शास्त्रका पारङ्गत विद्वानहरू छन्, महापुरुषहरू छन्, ती महापुरुषहरूले यी यस्ता सिद्धिका बारेमा बताउनु भएको छ। र जो भगवानको ध्यान गरेर जो रहन्छन् तिनैले यो सिद्धिलाई प्राप्त गर्दछन्, भगवानले नै दिनुहुन्छ। र विशेष गरी हामीहरूले ध्यान दिने कुरो, यो सिद्धि हामीहरूले माग्नु चाहिँ हुँदैन भगवानसँग, कुनै पनि हालतमा यो सिद्धि माग्नु हुँदैन। र भगवानले कथङ्काल दिइहाल्नुभयो भने पनि स्वीकार गर्नु हुँदैन। हेर्नु, एउटा यश हुन्छ, अर्को रस हुन्छ भनेर बताइएको छ। हामी यशका पछाडि लाग्छौँ कि रसका पछाडि, होइन? जो यशका पछाडि लाग्दछ त्यसले रस प्राप्त गर्दैन, भगवत रस उसलाई प्राप्तै हुँदैन। किन भन्दा उसले त खट्नु परेको छ, यहाँ त्यहाँ गएर यो गर्नु छ, त्यो गर्नु परेको छ, यसो गर्नु छ, त्यसो गर्नु छ, उसको कामै त बहिर्मुख हुन्छ, होइन? जो यशका लागि जो खटेको हुन्छ, दौडेको हुन्छ, उसले यश त पाउला जीवनमा, होइन? ठुलो प्रगति गर्ला, नाम पनि कमाउला, तर भित्र उसलाई शान्ति हुँदैन, त्यो रसको अनुभूति हुँदैन, होइन? त पहिले रस प्राप्त गरेर यश पनि त कमाउन सकिन्छ, तर व्यक्ति रसका पछाडि लाग्दैन, यशका पछाडि नै हामी लाग्दछौँ। सबैले मलाई ठुलो भनोस्, सबैले मलाई चिनोस्, सबैतिर मेरो नाम रहोस्, होइन? सबैले जय जयकार लाओस् भन्ने यो चाहना हुन्छ। र व्यक्ति यसका पछाडि दौडिँदा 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 पुरै जीवन नष्ट गर्दछ। अब कसैलाई यश मिल्छ, कसैलाई सुयश मिल्छ भने कसैलाई अपयश पनि मिल्छ, होइन? बाहिर निस्किसकेपछि अब समर्थक पनि एक पक्षमा हुन्छन्, निन्दक पनि हुन्छन्, एक तटस्थ व्यक्ति पनि त हुन्छन्। बाहिर निस्किसकेपछि जब व्यक्ति यसका लागि बहिर्मुख हुन्छ भने, संसारतिर उन्मुख भएर लाग्छ भने सबैले त्यसैको जय जयकार गर्छन् भन्ने पनि छैन, विरोधी पनि साथैमा हुन्छन्, यसको विपक्षमा पनि हुन्छन्, कोही समर्थक हुन्छन्, कोही तटस्थ उदासीन भएर रहने पनि एउटा समाज हुन्छ, होइन? ती सबैलाई उसले फेस गर्नुपर्ने नै हुन्छ संसारमा। है, एकैचोटि यश र रस मिल्न कठिन छ। र जो रसका पछाडि लागेका छन् तिनीहरू यश उनीहरूले मतलबै राख्दैनन्, जसले जेसुकै भन्नुहोस् वास्ता हुँदैन, र त्यो सम्मान पनि उनीहरू चाहँदैनन्, लुकेर बस्न चाहन्छन्। हजुरहरूले त्यस्ता सिद्ध पुरुषहरू देख्नुभएको छ जो भगवत रसमा ओतप्रोत छन्, बडा ठुला सिद्ध छन्, तर बाहिर आउन चाहँदैन। किन? उनीहरूलाई थाहा छ यहाँबाट यो रसलाई मैले छोडेर बाहिर यसका पछाडि म दौडेँ भने मेरो जीवन नष्ट हुन्छ, म भड्किन्छु भन्ने थाहा छ। त्यही भएर सावधान रहन्छन् सच्चा योगीहरू। जो सच्चा योगी छन् उनीहरू बाहिर आउन चाहँदैनन्, उहाँभित्रको क्षमता कसैले थाहा नपाओस् भनेर लुकेर बस्न चाहन्छन्, आफूलाई नगन्य, आफूलाई सामान्य व्यक्तिका रूपमा हेर्दछन्। होइन, भगवत प्राप्तिको साधन भनेको अकिञ्चनत्व नै हो। अब मसँग यो सिद्धि छ भन्ने आयो भने त संसारले तान्दछ, फसाउँदछ, त्यही संसारमा डुब्दछ। त्यही भएर यो सिद्धिका पछाडि लाग्नु हुँदैन। भगवानले आफूले माग्नु त हुँदै हुँदैन। यदि भगवानले कृपा गरेर त्यो शुद्ध अन्तःकरण, त्यो योग्यता देखेर भगवानले अब यसलाई यो सिद्धि दिए भने अब यसले लोकहितै गर्छ, यसो आफ्नो यो भ्रष्ट भएर यो स्वार्थमा यसले प्रयोग गर्दैन, समाजको हितमा, धर्मको हितमा यसले यो सिद्धि प्रयोग गर्छ भनेर भगवानले आफै प्रदान गर्नुभयो। ती सिद्धिहरू सेवा, उसको सेवा गर्नका लागि अथवा ऊद्वारा विश्वको सेवा गर्नका लागि आए भने पनि उसले नमस्कार गर्दछ, हजुर जाने फिर्ता, मलाई काम छैन, म यहीँ ठिक छु, म भगवानकै भजन गरेर रहन्छु भनेर उसले अस्वीकार गर्दछन् कति साधकहरूले। त अब कति कति त्यसैका लागि मरिहत्ते गर्छन्, पुरै जीवन जन्म नष्ट गरिदिन्छन्, कति कति जन्म एउटा सिद्धिका लागि पनि नष्ट गर्दछन्। र विशेष गरी हाम्रा आचार्यहरूले सिद्धिहरूलाई पनि स्वीकार्नु भएको छैन। जो आफूलाई मिल्ने जो आनन्द हो, जो समाधि हो, जब हामी ध्यान गर्दछौँ अन्तर्मुखी हुन्छौँ, अन्तर्मुखी हुँदाखेरि को आनन्दित हुन्छ? ईश्वर आनन्दित हुन्छ कि जीव आनन्दित हुन्छ भन्दा जीवलाई सुख मिल्दछ, होइन? निद्रामा जस्तो सुसुप्ति जस्तो अवस्थामा पुग्दछ समाधि लगाएर बस्दाखेरि। अनि हामी आफ्ना सुखका लागि यो जीवन त मिलेको होइन, हाम्रो यो जीवन त परमात्माको सेवाका लागि हो, भगवत सेवाका लागि हो। यो त भगवत प्रेम भएन, भगवत भक्ति भएन। भगवत भक्ति प्रेम भनेको त तत्सुखे सुखित्वम हो, प्रेमीको सेवा, आफ्नो जो प्रियतम हो प्रियतमको सेवामा सुख मिल्नु पर्दछ। यो हाम्रा आचार्यहरूको धारणा हो। यो भक्ति दर्शनको, भक्ति साहित्यको धारणा नै, यो आशय नै के हो भन्दा परमात्माको सुख, हामीहरूलाई आफ्नो सुख होइन। यदि परमात्माको सेवामा हामी आफ्नो सुख त्यहाँ खोज्दछौँ, आफ्नो आनन्द त्यहाँ लिन्छौँ भने त्यो पनि जुठो हुन्छ, त्यो आनन्द पनि भगवानको सेवा जुठो हुन्छ। हामी आफ्नो सेवाका, आफ्नो आनन्दका लागि पनि हामीहरूले भगवानको सेवा गर्नु हुँदैन। केवल केवल भगवानको आनन्दका लागि, भगवानको सुखका लागि सेवा हामीहरूले गर्नुपर्दछ। यी भक्तिका आचार्यहरूले यसरी बताउनु भएको छ। र समाधिमा हुने आनन्द भनेको यो केवल जीवको आनन्द हुन्छ। त्यही भएर समाधिमा पनि नगइकन यदि भगवानको सेवा गर्दा गर्दै समाधि लाग्न आँटो भने पनि आचार्यहरू झसङ्ग भएर राम राम के हुन आँटो नि, म कहाँ जाँदैछु, म कहाँ आफ्नो सामान्य सुखमा डुब्दैछु, भगवानको सेवा नै गर्नुपर्छ, यो मेरो स्वरूप भनेर आफूलाई सजग गरेर आउँदै गरेको समाधिलाई पनि तिरस्कृत गरेर भगवानको सेवामा भगवत कैङ्कर्यमा लाग्नुभएका आचार्यहरूका यी चरित्रहरू, महाभागवतहरूका चरित्र हामीहरूले श्रवण गर्न पाएका छौँ। आचार्यहरूले सुनाउनुहुन्छ। त सच्चा जो भगवत पथका जो पथिकहरू छन्, भगवत मार्गमा लागेका जो मुमुक्षुहरू छन्, जो मुक्तिलाई चाहन्छन्, परमात्माको अनुभव गर्न चाहन्छन् भने यी सिद्धिका पछाडि लाग्दैन। वास्तवमा हेर्नु, मैले ल हजुर अभ्यासले यो सिद्धि प्राप्त हुन्छ, प्र्याक्टिसले यो सिद्धि प्राप्त हुन्छ। मैले केही सिद्धि प्राप्त गरेँ भने त मेरा लागि मात्र हुन्छ नितान्त। किन भन्दा त मेरो साधनाबाट, मेरो अभ्यासले मेरो शरीरमा त्यो प्रकट भएको हुन्छ। अब मैले त्यो अर्को व्यक्तिलाई केही गर्न सक्दिनँ, अर्को व्यक्तिलाई त मैले सिद्धि दिनै मिल्दैन, होइन। जस्तो अब मैले क्षुधामाथि नियन्त्रण हासिल गरेँ अभ्यास गर्दै, होइन। अब दिनमा 3 चोटि खाने, भगवान्लाई भोग लगाएर 3 चोटि भोजन गर्ने बानी छ, मैले दिनमा एकचोटि गरेँ, अनि 3 दिनमा, 2 दिनमा एक दिन गरेँ, 3 दिनमा एक दिन गरेँ, 5 दिनमा एक दिन गरेँ, 4 दिनमा एक दिन गरेँ, गर्दै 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 अब त्यो बिहान बेलुका गर्ने ठाउँमा बिहान एकचोटि मात्र गरेँ, होइन, दिनमा एकचोटि मात्र गरेँ, अथवा 3 दिनमा एक दिन भोजन गरेँ, 5 दिनमा एक दिन गरेँ, एक हप्तामा एक दिन गरेँ। त्यसरी गर्दै गर्दै जाँदा मेरो यो प्र्याक्टिसले मेरो शरीर त्यही अनुसारको हुन्छ, होइन। त्यसरी म सिद्ध हुन्छु। एक महिनामा एक दिन भोजन गर्न म सक्ने भएँ, एक दिन मैले भोजन गरेर एक महिनामा बाँच्ने भएँ, स्वस्थ कार्यहरू गरेँ, शिथिल नभइकन सबै गृह कार्य गर्दै आफ्नो नित्य कर्महरू पनि गर्दै म महिनामा एक दिन भगवानको प्रसाद भोग लगाएर एक महिना नखाइकन म रहन सक्ने भएँ र मेरो शरीर स्वस्थ छ। त्यो मैले सिद्धि प्राप्त गरेँ, होइन, क्षुधामाथि मैले सिद्धि प्राप्त गरेँ। अब तर अर्को व्यक्तिलाई म त्यो भोक मेटाउन सक्दिनँ, उसलाई ल एक महिना नखाइकन बस्न त भनेर मैले आशीर्वाद दिएर उसका शिरमा मैले हात राखेर त्यो सिद्ध हुँदैन। त्यसले पनि प्र्याक्टिसै गर्नु पर्यो। हेर्नु, एक महिना त उसले प्र्याक्टिस त्यही तरिकाले जसरी मैले गरेँ त्यही तरिकाले उसले प्र्याक्टिस गर्नुपर्दछ। र जो मैले मेरा लागि मैले सिद्धि, होइन, आगाका छेउमा बसेर, होइन, ताप सहँदा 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 एक अवस्था यस्तो आउँछ, आगाले नपोल्ने अवस्था आउँछ, होइन। मैले अग्निलाई नियन्त्रण गरेँ, होइन, अग्नि तत्त्व बढाउँदा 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 एकाकार भयो। त्यो अग्निमा हुने जो परमाणु छ त्यो परमाणुको ध्यान गर्दा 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 त्यो सूक्ष्म परमाणुको ध्यान गर्दा गर्दा त्यो आग्नेय तत्त्व ममा प्रकट भयो भित्र, र अग्निलाई मैले वशमा पार्न थालेँ, होइन। आगामा मैले हात राख्दाखेरि पनि त्यो आगाले पोल्दैन। मैले कसैका शिरमा हात राख्थेँ र ल तँ पनि मै जस्तो बन भनेर मैले कसैलाई त्यो सिद्धि दिन मिल्छ भन्दा मिल्दैन उसले त, किनभने मैले प्र्याक्टिस गरेर साधना गरेर मैले त्यो प्राप्त गरेको छु भने त्यो अर्काले पनि त्यति नै साधना गर्नुपर्छ, उसको जलिहाल्छ नि हात। त्यही भएर जो यो सिद्धि हो, मान्छे सिद्धिका पछाडि दौडिन्छन्, त्यस्तै पो हुन्छ कि त्यसै गरी आउँदछ। कोही सिद्धिका बलमा अथाह धनी भएका छन् र उनीहरू पनि लागि पर्दछन्, ओहो त्यस्ताले यसो आशीर्वाद छोइदिए भने त चमत्कारै हुन्छ, हरर आउँछ होला, मेरो जीवन पनि परिवर्तन हुन्छ भनेर त्यो चमत्कारका पछाडि, त्यो सिद्धिका पछाडि व्यक्ति दौडिन्छन्। हाम्रा आचार्यहरूले त्यो एकदम निकृष्ट व्यवहार भन्नुभएको छ, त्यसबाट केही मिल्नेवाला छैन, त्यस्तो सिद्धिका पछाडि लाग्नु नै हुँदैन भनेर निषेध गर्नुभएको छ। तर हाम्रो मन न हो, यो लालची मन, यो लोभी मन, ए सिद्ध बाबा अरे भनेर यस्ता सिद्ध अरे उस्ता सिद्ध अरे भनेर दौडिन चाहन्छ है। आफूले गर्दै गरेको आफ्नो जो साधना हो, जो भगवानको सेवा हो, त्यो सबै छोडेर बा सिद्धि पो मिलिहाल्छ कि भनेर बहिर्मुख हुन्छ। त त्यस्तो हुनु हुँदैन।
हाम्रो सम्प्रदायमा त्यसका लागि कुनै स्थानै छैन। भगवानको सेवा, भगवानका भक्तको सेवा, आचार्यको सेवा, भागवतको सेवा र भगवानको सेवादेखि अतिरिक्त कुनै सिद्धिको चर्चै गर्नुहुन्न। त्यही हो सिद्धि। जीवनको सफलता भनेकै त्यही हो। सिद्धि भनेको सफलता हुनु, सफल हुनु त भने जीवन सफल बनाउने त्यही मात्र तरिका भनेर स्वीकार्नु भएको छ। त्यही भएर भगवानले नै दिनुहुन्छ यी सिद्धिहरू। ती सिद्धि के के हुन् भनेर यहाँ गनी गनी बताउँदै हुनुहुन्छ। अणिमा, महिमा, मूर्तिर्लघिमा, प्रातिन्द्रियैः प्राकाम्यम, श्रुतदृष्टेषु शक्ति प्रेरणमेषितः, गुणेष्व सङ्गवसितः, यत्कामस्तदवश्यतिः, एतामे सिद्धय सौम्य अष्टभौतिका मतः भनेर यहाँ भगवानले यहाँ सिद्धिका बारेमा यहाँ बताउँदै हुनुहुन्छ। यी 8 प्रकारका सिद्धि पहिले बताउनुहुन्छ। यी 8 प्रकारका सिद्धिमा यी 3 प्रकारका जो सिद्धि छन् यी शरीरका सिद्धिहरू हुन्, हैन। हाम्रो यो स्थूल शरीर छ, यो शरीरका सिद्धि यी 3वटा छन्। यी शरीरका 3वटा सिद्धिमा के के हुन् भन्दा अणिमा, महिमा, लघिमा भनेर यहाँ बताउँदै हुनुहुन्छ। यी शरीरका सिद्धिहरू हुन्, शारीरिक स्तरका। अब अणिमा भनेको हजुरलाई थाहा छ, सानो अणु जस्तो शरीर ग्रहण गर्ने, सूक्ष्म शरीर ग्रहण गर्ने यो एक प्रकारको सिद्धि छ। भनेको आफ्नो शरीरलाई सानो सङ्कुचित पार्ने, घटाएर सानो पार्ने यो पनि तरिका, यो सिद्धि पनि शास्त्रमा बताएको छ, शरीर घटाउने। अनि अर्को सिद्धि छ शरीर बढाउने पनि सिद्धि हुन्छ। महिमा भनेको शरीरलाई ठुलो पार्ने, कहिले शरीर सानो पार्ने, कहिले आकाशसम्म व्याप्त बनाउने, ठुलो विशाल शरीरहरू निर्माण गर्ने यी सिद्धिहरू रहेका छन्। पर्वत जस्तो, जस्तो हनुमानजीले कहिले सानो मच्छरको जत्रो शरीर बनाउनु भयो लङ्कामा प्रवेश गर्दा, अनि त्यही लङ्का दहन गर्दा अथवा त्यो समुद्र नाग्दाखेरि पहाड जत्रो, पर्वत जत्रो शरीर आकृति बनाउनु भयो, पर्वत जत्रो बनेर जानुभयो र मच्छर जत्रो भएर प्रवेश गर्नुभयो लङ्कामा भनेर बताउनु भएको छ। त यी सिद्धिका दाता भगवानै हुनुहुन्छ। त यसरी सिद्धि जीवले प्राप्त गर्दछ भनेर यहाँ बताउनुहुन्छ। यो अणिमा, महिमा भनेर यहाँ बताउँदै हुनुहुन्छ। अर्को हो लघिमा। लघिमा भनेको एकदम हल्का, शरीरलाई हल्का बनाएर आकाशमा उडाउने, होइन। कति साधकहरूले, हजुरहरूले सुन्नुभएको होला कथाका रूपमा, जस्तै योगीराज स्वामीजीकै बारेमा पनि यी सिद्धिहरू उहाँमा स्वत रूपमा रहेका थिए। हाम्रा परमाचार्य, हाम्रा आचार्यमा यी सबै प्रकारका, यी आठै प्रकारका सिद्धि भगवान्ले दिनुभएको थियो। प्रपन्नहरूले यसलाई त्यति प्रयोग गर्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। यदि उहाँ मुमुक्षु हुनुहुन्न थियो भने त्यो सबै सिद्धि प्रयोग गरेर सारा संसारलाई चकित पार्नुहुन्थ्यो। तर उहाँ मुमुक्षु भएको हुनाले, भगवत पथिक हुनाले, सबै जीवात्मालाई भगवान्तिर उन्मुख गर्ने उहाँको प्रण, उहाँको त्यस्तो सङ्कल्प, त्यो चाहना भएको हुनाले उहाँले आफ्ना सिद्धिलाई लुकाएर राख्नुभयो, प्रकट गर्नु भएन। किन भन्दा यो सिद्धिलाई प्रकट गर्दा यी अनुयायीहरू पनि भ्रमित हुन्छन्, त्यसैका पछाडि दौडिन्छन्। भगवानका पछाडि दौडिने जीव अब वैभवका पछाडि, सिद्धिका पछाडि दौडिन लाग्यो भने त्यसले के प्राप्त गर्दछ? त यो भ्रष्ट हुन्छ, यो जीवको वियोग हुन्छ, यो परमार्थदेखि नभड्कियोस् भनेर जसलाई स्वरूपको ज्ञान छ, जो मुमुक्षु छन्, मुक्त हुन चाहन्छन्, मोक्ष पथका पथिकहरू छन्, त्यस्ता आचार्यहरूले सिद्धि प्राप्त हुँदा हुँदै पनि धेरै प्रकट गर्नुहुन्न, लुकाउनुहुन्छ। कहिलेकाहीँ लुकाउँदा लुकाउँदै पनि कहिलेकाहीँ कहिलेकाहीँ त्यो उहाँहरूमा झल्किन्छ, त्यो आउँदछ। हजुरहरूले जतिखेर योगीराज स्वामीजीलाई जसले साक्षात्कार गर्नुभएका जति पनि महापुरुषहरू हुनुहुन्छ संसारमा, अब कमै मात्रामा हुनुहुन्छ उहाँको दर्शन गर्ने र उहाँको सङ्ग गरेका व्यक्तिहरू। त हामी त त्यति भाग्यमानी भइएन, उहाँलाई साक्षात्कार गर्ने मौका पाइएन। तर हाम्रा आचार्यहरू, पूर्वाचार्यहरू जो अग्रज महाभागवतहरू हुनुहुन्छ, उहाँहरूले जो अनुभव गर्नुभयो, उहाँका सङ्गमा रहेर उहाँको सेवा गर्ने मौका पाउनुभयो। त उहाँले लुकाउँदा लुकाउँदै पनि त्यो सिद्धिहरूलाई दबाउँदा दबाउँदै पनि ती सिद्धिहरू स्वतः कहीँ न कतै न कतै केही न केहीका रूपमा ती प्रकट हुन्थे अरे। लुकाउन सक्नुहुन्न थियो, दबाउन अब सबै प्रकारका सिद्धि प्रकट भइसकेपछि त कति लुकाउने, होइन, कति समय। अब भक्त भागवतको अगाडि त लुकाउनु त ल ठिकै छ, अरूले नदेखुन् भनेर। अब समाजमा भागवतहरूको गोष्ठीमा बसेपछि काहीँ न काहीँ कोही कतिखेर कतिखेर पुगिरहेका हुन्छन्। एकान्तमा बसेको बेलामा हैन, सिद्धिलाई धारण गरेर बसेका बेलामा कोही कोही ठ्याक्क पुग्ने र ती दृश्य देखेर चकित हुने त्यस्ता महाभागवतहरूले बताउनु भएका जसले त्यो सुनेको चाहिँ छ हैन। योगीराज स्वामीजीमा यस्ता यस्ता सिद्धि थिए, यद्यपि उहाँले लुकाउनुहुन्थ्यो, प्रकट गर्नुहुन्न थियो, र पनि त्यस्तो कहिलेकाहीँ त्यो अकस्मात त्यो अवस्थामा हामी पुग्दथ्यौँ। एक्लै भएको बेलामा झट्ट जाँदाखेरि त्यस्तो अनुभव उहाँहरूले जो प्रत्यक्ष जो सिद्धिहरू दर्शन गर्ने ती मौकाहरू पाएका भक्त भागवतहरू हुनुहुन्छ। वास्तवमा जो मुमुक्षुहरू छन्, मुमुक्षुहरूले त्यसलाई दबाउनुहुन्छ, नआउने त होइन। ऋषभदेवसँग स्वतः सिद्धिहरू आएका थिए, परमात्माका पथिक छन्, परमात्मातिर लागेका व्यक्ति ऋषभदेवमा आए त सबै आठैवटा सिद्धिहरू आए अरे, तर उहाँले त्यति स्वीकार गर्नु भएन। ल ठिकै छ, हजुरहरू बस्नुहुन्छ भने बस्नु, तर हजुरको उपयोग छैन यहाँ। हजुर जो उपयोग गर्नका लागि यसले प्रयोग गरोस् भनेर आउनुभएको छ, तर म प्रयोग गर्न सक्दिनँ। ठिक छ, बसे बस्नु, अब गए जानुहोस्, हजुरलाई बिदा, जान चाहनुहुन्छ भने बिदा छ, अब बस्न चाहनुहुन्छ भने बस्नु स्वागत छ, तर म हजुरहरूको प्रयोग चाहिँ गर्दिनँ भनेर उहाँ तटस्थ भएर रहनुभयो। जो मुमुक्षुजनहरू छन् ती सिद्धिप्रति तटस्थ हुन्छन्, तटस्थ हुँदा हुँदै पनि ती रहेका बेलामा प्रकट हुन्छन् सिद्धि, होइन, कहीँ न कहीँ अलिअलि देखिन्छन् र हामीहरूले जानिन्छ कि यहाँ सिद्ध पुरुष हुनुहुन्छ भनेर। तै लघिमा भनेको शरीरलाई अत्यन्त हल्का बनाउने, हल्का हल्का बनाएर माथि आकाशमा उड्ने, होइन, एक ठाउँबाट अर्को ठाउँमा जाने अथवा हावामा अडिने, यस्ता सिद्धिहरू अति फुर्ती है, फुर्तीहरू आउँदछन्। यी नदीहरू तरेका यी यो पारिपट्टि भोजपुरमा दिङ्लामा षडानन्द जो गुरु हुनुहुन्थ्यो उहाँले यो तम्बर नदी तरेको एउटा प्रसङ्ग आउँदछ, होइन। पानीमाथि बस्ने हाम्रो आचार्यहरू पनि साधन गर्दाखेरि अब हनुमानजीकै चरित्र हेर्ने भने हनुमानजी उडेर जानुभयो भन्ने छ, समुद्र पारी जानुभयो उडेर, नहिँडिकन, होइन। उडेर कसरी जानुभयो त? शरीरधारी सामान्य संसारको पञ्चभौतिक शरीर ग्रहण गरेको व्यक्ति त हावामा उड्न सक्दैन, त कसरी भन्दा यो सिद्धि, यो लघिमा जो सिद्धि जसले प्राप्त गरेको हुन्छ त्यो हावामा चरा उडे जस्तो, प्लेन उडे जसरी उड्न सक्छ, त्यो खालको शरीर उसको बनेको हुन्छ। यो शारीरिक सिद्धि, अणिमा महिमा लघिमा भनेको यो शारीरिक सिद्धि हुन्, होइन। शरीरलाई त्यो रूपमा परिणत गरेर यी सिद्धिहरूलाई प्राप्त गर्न सकिन्छ। हनुमानजी उडेर जानुभएको यो थाहा छँदैछ। र अर्को सिद्धि हो प्राप्ति। प्राप्ति नाम गरेको पनि एउटा सिद्धि हुन्छ। त्यो के हो भन्दा यो सबबाट जति पनि प्राणीहरू छन्, यी प्राणीहरूको इन्द्रियहरूसँग जोडेर तादात्म्य भएर एक भएर ती सबै विषयहरूलाई प्राप्त गर्नु यो प्राप्ति सिद्धि हो। यी जति पनि प्राणीहरू छन्, यी प्राणीहरूसँग आफू जोडिएर एक भएर त्यो इन्द्रियका विषयहरूलाई प्राप्त गर्नु यो प्राप्ति हो। अर्को हो प्राकाम्य नाम गरेको सिद्धि हुन्छ। त्यो प्राकाम्य भनेको चाहिँ अब जति पनि स्वर्गमा होस् कि मर्त्यलोकमा होस् कि मनुष्य लोकमा होस् कि अब अतल वितल सुतल तलातल आदि तलका लोकहरूमा जो जो वस्तु जहाँ जहाँ उपस्थित छ, हैन, स्वर्गमा के के वस्तु छ, पातालमा सुतल लोकमा पाताल लोकमा कस्ता कस्ता वस्तुहरू छन्, के के छन्, त्यो सबै देख्नु जान्नु यो प्राकाम्य सिद्धिका रूपमा हामीहरूले लिन सक्छौँ भनेर यहाँ बताउनुहुन्छ। यो प्राप्ति, यो सबै वस्तुहरूलाई हामीले प्राप्त गर्न सक्दछौँ। त्यसलाई प्राप्त गर्नु, स्वर्ग मर्त्य लोकमा भएका ती सबै वस्तुहरूलाई अनुभव गर्नु, कहाँ कहाँ के के छ त्यसलाई देख्नु, यी सबै सिद्धिहरू यी मानवमा आउँदछन्। यी साधन गऱ्यो भने, भगवानको कृपा भयो भने आफ्नो ज्ञानले त्यो सबैलाई हामीले देख्न सकिन्छ। र त्यो सबै देख्नु, होइन। र माया, जो माया शक्ति छ र मायाका आश्रयमा जति पनि यी शक्तिहरूले काम गरिरहेका छन्, यो चमत्कार देखाउनका लागि ती शक्तिहरू र त्यसलाई प्रेरित गर्ने, होइन, त्यो प्रेरित गर्ने जो क्षमता हो, यो मायालाई पार गर्ने, होइन, मायामा जोडिएर ती माया शक्तिलाई पनि आफ्नो काबुमा पार्ने र यो कार्यहरू गर्ने, परिवर्तन गर्ने क्षमताहरू पनि आउँदछ। त्यो सिद्धिलाई पनि ईशिता, जो भगवानले आफ्नो माया शक्तिले एक कार्यहरूमा केही चमत्कार गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ, आफ्ना वशमा पार्नुहुन्छ होइन, त्यस्ता भ्रम आदि सृजना गरेर त्यो जो क्षमता आउँदछ त्यो ईशिता होइन। त्यो ईशिता भनेको त्यो एउटा ईश्वरमा भएको जो माया शक्ति सञ्चालन गर्ने एक प्रकारको सानो, त्यो ठुलो होइन, ब्रह्माण्ड होइन, साना साना वस्तुमा त्यो हामीहरूले त्यो प्रयोग गरेर त्यो कार्य सिद्ध गर्न पनि सक्दछौँ। त्यस्तो सिद्धि पनि प्राप्त गर्न सकिन्छ। गुणेश्वर सङ्गवसिता भनेर यहाँ बताउँदै हुनुहुन्छ। संसारका जति पनि विषयहरू छन् ती विषयप्रति राग द्वेषबाट मुक्त हुनु होइन। वसिता भनेको आफूलाई वशमा राख्ने, असङ्ग रहने, जति पनि राम्रा राम्रा गुणहरू छन् त्यसैमा आसक्त भएर त्यसैमा नबग्ने, त्यस्तो खालको सिद्धि पनि हुन्छन्। प्राय योगीहरूले यो वसिता नाम गरेको सिद्धिलाई अपनाएका हुन्छन् साधनका कोटीमा। जब साधन गर्न लाग्दछन् हामीहरूले पनि यो धेरै चाहँदाखेरि यो वसितालाई हामीहरूले स्वीकार्न सकिन्छ। यो वसिता भनेको चाहिँ हाम्रो यी इन्द्रियहरू जो असङ्ग भएर होइन, असङ्ग रूपी शस्त्र हातमा लिएर बस्नु भनेर भगवान्ले गीतामा पनि भन्नुभएको छ नि। यो संसार रूपी जङ्गललाई नष्ट गर्ने एउटै हतियार हो, त्यो असङ्गता हो। त्यसमा नटाँसिकन त्यसमा अलग भन्ने असङ्ग रूपी शस्त्रले यो वृक्षलाई, संसार रूपी वृक्षलाई नष्ट गर्नु भनेर जो शिक्षा दिनुभएको छ त्यस्तो यहाँ बताउँदै हुनुहुन्छ। यो वसिता भनेको यो असङ्गतालाई नै यो वसिता भनेर बताइएको छ। यो असङ्गता त राम्रो पनि कतिले मान्नुहुन्छ हैन। यो वसिता सिद्धिलाई हामीहरूले धारण, यो दम भने जस्तै आफूले आफूलाई कन्ट्रोलमा राख्नु, स्वयंमा आफ्नो नियन्त्रण हुनु, यो पनि यो एक प्रकारको सिद्धि हो। होइन भने हामी आफ्ना नियन्त्रणमा कहाँ हुन्छौँ र? कामको वेगमा, क्रोधको वेगमा, लोभको वेगमा हामी कुदिरहेका हुन्छौँ, बगिरहेका हुन्छौँ, सबै एकैछिनमा ब्रेक फेल भएको गाडी जस्तो हुन्छ। त यो वसिता सिद्धि छ भने त कुनै पनि वेगले हामीहरूलाई उछिट्याउन सक्दैन आफ्नो स्वरूपबाट, हामी हुत्तिँदैनौँ होइन। त्यो धक्का आउँदैन भित्रबाट, नत्र त भित्रबाट धक्का झड्का आउँछ, त्यो झड्काले हामीलाई हुत्याइहाल्छ, कहाँ पुर्याउँछ पुर्याउँछ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको झड्का सबैले हजुरहरूले महसुस गर्नुभएको छ। त्यो धक्का बडा खतरनाक हुन्छ। त्यो वसिता सिद्धिले त्यसलाई हामीहरूले रोक्न सकिन्छ। यी कुराहरू बताउनुहुन्छ। त यी सिद्धिले के हुन्छ भन्दा यत्कामस तदवश्यति, जस्तो चाह्यो त्यस्तै हामीहरूले कामनालाई पुरा गर्न सक्दछौँ। र यो जो चाह्यो त्यो कामना पुरा गर्ने जो सिद्धि हो त्यो सिद्धिलाई भनिन्छ कामा वसाइता भनेर आफ्नो मनोकामना पुरा गर्ने होइन। यस्ता यी सिद्धिहरू हुन्छन् होइन। कसैले बोल्यो भने त्यो यस्तो हुन्छ, उनीहरूको बोली अकाट्य हुन्छ कि त्यो वाणीमा सिद्धि भयो भने कसैका लागि यो गर भन्यो भने त्यो गराइदिन्छन्, त्यो क्षमता हुन्छ, त्यो एक प्रकारको सिद्धि। यहाँसम्म कि जड वस्तुलाई पनि हिँड भन्यो भने जड वस्तुमा हिँड्न थाल्छ अरे। वृक्षलाई सारिदिने सिद्धि, हजुरहरूले यो विचार गर्नुभएको छैन, हाम्रो आचार्यहरूको पनि यो चरित्रमा आउँदछ, वृक्षलाई पनि सारिदिन्छन् होइन। वृक्षलाई गएर भन्छन् त यो ठाउँबाट हटेर ऊ त्यहाँ गएर बस भन्दाखेरि वृक्ष परतिर सर्ने त्यस्तो हुन्छ। उहाँहरूको त वाणी यस्तो सिद्ध हुन्छ, उहाँहरूले जो चाहनुहुन्छ, जस्तो इच्छा हुन्छ त्यो इच्छा उहाँहरूको पुरा हुन्छ। भगवान्ले त्यो क्षमता पनि दिनुहुन्छ। यी वास्तवमा यी जति पनि ब्रह्मरुद्रादि देवताहरू छन् नि, भगवान्ले एउटा एउटा सिद्धि दिनुभएको हो होइन। ब्रह्मामा एक प्रकारको सिद्धि छ, शिवमा एक प्रकारको सिद्धि छ। यो सिद्धिले नै यी सबै सेव्य भएका हुन्। तर भगवानमा यी सबै प्रकारका सिद्धि छन्। यी आठैवटा 18 प्रकारका सिद्धि, विशेषतः 8वटा सिद्धि त भगवान्मै छन्। ती अन्य अन्य देवताहरूलाई भगवान्ले एउटा एउटा सिद्धि दिनुभएको र यिनले आफ्नो आफ्नो कार्य गरेका छन्। त्यो सिद्धिद्वारा यो जगतको हितका लागि भगवान्ले त्यो पद दिएर राख्नुभएको छ र भगवान्ले दिएको सिद्धिले नै यिनीहरूले त्यो काम गरेका छन्। जो जो काम गर्नुपर्ने हो, कसैलाई निर्माण कार्यमा लगाउनु भएको छ होइन, कसैलाई त्यो भत्काएर पुरानालाई भत्काएर नयाँ फेरि सृष्टि गर्ने त्यति कार्यमा, कसैलाई कामनाहरू पूर्ति गर्नका लागि यी देवताहरूलाई, स्वर्गका देवताहरूलाई जीवको कामना के गर्दा यिनीहरूको ठिक हुन्छ, यिनीहरूको भलो होस्, यिनीहरूको रेखदेख, यिनीहरूलाई रेखदेख गर्नु भनेर जिम्मा दिनुभएको छ। यी विषयहरू धेरै सिद्धिहरू दिएर यी सबै देवताहरूमा एउटा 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 सिद्धि छ। त्यो पनि भगवान्ले यो अध्यायमा बताउनुहुन्छ, कुन देवतामा कुन सिद्धि छ र भगवानले प्रदान गरेर यिनीहरूलाई त्यो पद दिनुभएको छ, यिनीहरूले कसरी सेवा गर्दछन् जीवात्माहरूको, त्यो पनि बताउनुहुन्छ। र भगवानमा हैन यो जो सृष्टि गर्ने हो हैन र पालन गर्ने, प्रलय गर्ने सिद्धिलाई छोडेर, सृष्टि स्थिति प्रलयलाई छोडेर अन्य सिद्धिहरू जीवात्मामा प्रकट हुन्छन्। तर यो जगत सृष्टि स्थिति संहार हो, यो चाहिँ जीवमा भगवानले हतपति दिनुहुन्न। यो सिद्धिलाई चाहिँ भगवानले आफूसँग नै राख्नुहुन्छ। ब्रह्मसूत्र भने जगत व्यापार वर्जनम भनेर आउँदछ। जीवात्मामा भगवानले त्यो सबै क्षमता दिनुहुन्छ, तर जगत व्यापार वर्जनम भनेर बताउनुहुन्छ। यो जगतलाई सृष्टि गर्ने, स्थिति गर्ने, हैन, पालन गर्ने, संहार गर्ने यो कार्य चाहिँ जीवलाई दिनुहुन्न। यदि जीवलाई त्यो कार्य दिने हो भने त यसले फेरि नयाँ नयाँ ब्रह्माण्ड बनाउन थालिहाल्छ हैन, त्यो भ्रष्ट हुन्छ, मती भ्रष्ट हुन सक्छ, बिग्रिन सक्छ भनेर भगवानले जगत व्यापार वर्जन भनेर ब्रह्मसूत्रमा बताए अनुसार त्यो सृष्टि स्थिति संहार गर्ने यो कार्यलाई छोडेर अरू सबै सिद्धि भगवानले दिनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। अब यिनी सिद्धिहरूका बारेमा यहाँ अरू अनुभव गराउँदै हुनुहुन्छ। अनुर्मी मत्पम देशमिन् दूरश्रवण दर्शनम मनोजव कामरूपम परकाय प्रवेशनम स्वच्छन्द मृत्युदेवानां सहक्रीडानुदर्शनम यथा संकल्प संसिद्धिराज्ञः प्रतिहता गतिः भनेर अन्य अन्य सिद्धिहरूका बारेमा बताउँदै हुनुहुन्छ। यी अरू त यी सासाना यी सिद्धिहरू जो गुणहेतुक यी सिद्धिहरू हुन्, यी गुणहेतुक सिद्धिहरूका पनि बारेमा यहाँ बताउनुहुन्छ। यी पहिले आठवटा जो सिद्धि बताइयो, अणिमा, महिमा, लघिमा, प्राप्ति, हैन, प्राकाम्य, ईशित्व, वशित्व आदि नाम गरेका यी आठवटा जो सिद्धिहरू चाहिँ भगवानमै रहन्छन्। र जो अन्य यी सामान्य सिद्धिहरू जो गुणहेतुक सिद्धिहरू छन् ती के हुन् भन्दा यहाँ भगवानले भन्न लाग्नुभयो, यो भोक प्यासलाई जित्नु हैन, शरीरमा भोक नलाग्नु, प्यास नलाग्नु, धेरै दिनसम्म नखाइकन बस्नु, पानी नपिकन बस्नु, बस्न सक्नु, यो पनि एक प्रकारको सिद्धि हो। जो समाधि अवस्थामा एउटा आसन लगाएर जब हामी बस्दछौँ त्यतिखेर प्राणको जो गति हो त्यो प्राणको गति मन्द भएको हुनाले हामीहरूलाई कम खाँदा पनि हुन्छ, नखाइकन रहँदा पनि हुन्छ, किनभने प्राण मन्द हुन्छ त्यतिखेर। जब प्राण सक्रिय हुन्छ, प्राण छिटो छिटो चलेको हुन्छ, त्यतिखेर धेरै ऊर्जा चाहिन्छ शरीरलाई हैन, प्राणलाई चलाउनका लागि, प्राणवायुलाई धेरै चलाउनका लागि, यसलाई एक्टिभ गर्नका लागि धेरै ऊर्जा खर्च हुन्छ प्राणवायुले। त्यो ऊर्जा चाहिने हुनाले त्यो ऊर्जाका लागि पनि खानुपर्ने हुन्छ। जब व्यक्ति ध्यान गरेर बस्छ, समाधिमा बस्छ, त्यो प्राणवायु आफै मन्द हुन्छ। प्राणवायु मन्द भएपछि त्यो ऊर्जा खर्च हुने कुरो भएन, ऊर्जा हाम्रो सङ्कलित हुन्छ र थोरै ऊर्जाले पनि यो शरीर धान्न सकिन्छ। त्यही भएर लामो समयसम्म हामी नखाइकन, 2-3 दिनसम्म केही नखाइकन, पानी नपिकन त्यो अभ्यासले गर्दै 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 प्राण शक्ति अझ मन्द हुन्छ। जति प्राण शक्ति हामीहरूले मन्द गर्न सक्यौँ त्यति नै हाम्रो यो शरीरमाथि नियन्त्रण, भोक प्यासमाथि नियन्त्रण हामीहरूलाई मिल्दछ। र यस्ता सिद्धिहरू पनि बताइन्छ होइन। जो समाधिमा बस्दाखेरि जब व्यक्ति समाधिमा बस्दछ, उसले जे खाएर समाधिमा बसेको छ त्यो समाधि 5 दिन पछाडि बिउजो भने त्यो जस्ताको तस्तै हुन्छ भनेर पनि बताउनुहुन्छ योगीहरूले। उसको पेटमा खाएको जो अन्न छ नि त्यो पच्ने कार्य नै भएको हुँदैन, किनभने प्राण शक्तिको खर्च हुँदैन। प्राणलाई मन्द बनाएर योगीहरू ध्यानमा बसेका हुन्छन्। जो खाएका हुन्छन् त्यो खाएको वस्तु जस्ताको तस्तै हुन्छ अरे पेटमा। जब उनीहरूले आँखा खोल्छन् नि त्यो समाधिबाट बाहिर निस्किन्छन्, अनि मात्र त्यो पाचन प्रणाली सुरु हुन्छ। त्यतिखेर नङ बढ्दैन भनेको होइन। समाधिमा बसेको बेलामा नङको वृद्धि हुँदैन, कपालको वृद्धि हुँदैन, केश पनि बढ्दैन अरे। योगीहरू समाधिमा बस्दाखेरि त्यो हामी जो परिवर्तन भइरहेको हुन्छ नि हाम्रो शरीरमा, जुन रूपमा जति वर्षको समाधिमा बसेका हुन्छन् त्यति नै वर्षका हुन्छन्, वृद्ध हुँदैन, समयले त्यहाँ काम गर्दैन भनेर यी सिद्ध पुरुषहरूले भन्नुहुन्छ। र योग दर्शनमा पनि यसको चर्चा आउँछ। जब समाधिमा बसिन्छ कालमाथि विजय प्राप्त गरिन्छ, समय त्यो शरीर वृद्ध हुँदैन। योगीहरूको शरीर त्यो प्राणलाई एकदम मन्द बनाएर रहेका हुन्छन्, त्यही भएर यो कालमाथि उनीहरूले विजय प्राप्त गर्छन्, वृद्धै हुँदैन, जस्ताका तस्तै शरीर रहन्छ, विकार हुँदैन, नङ बढ्दैन, कपाल बढ्दैन, होइन, कपाल फुल्ने आदि कार्यहरू पनि, फुल्न त फुल्ला अब के के होला, तर फुल्ने कार्य पनि हुँदैन भनेछ। सधैँ एक नासमा रहन्छन् भनेर यसरी सिद्धहरूले, जो सिद्ध हुनुहुन्छ उहाँहरूले आफ्ना आफ्ना ग्रन्थमा बताउनु भएको छ। अब कोही सिद्धिलाई प्राप्त गर्दछन्, कोही समाधिमा पुग्दछन्, अभ्यास गर्दा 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 60-70 वर्षमा समाधिमा पुगे भने त्यतिखेर त उनीहरू आफै बुढो भइसकेका हुन्छन् है, पहिले नै शरीर जीर्ण भएको हुन्छ। जो पूर्वजन्मका जो योगभ्रष्ट योगीहरू हुन्छन्, जसले 7 वर्षमा, 10 वर्षमा, 16 वर्षमा, 20 वर्षमा, 24 वर्षमा योग लाई सिद्ध गर्दछन्, उनीहरूको शरीरमा चाहिँ त्यो विकार हतपति आउँदैन। साधन गर्दै गर्दै कोही 80 वर्षमा सिद्ध हुन्छन्, कोही 60, कोही 70, कोही 50मा पुग्यो भने त त्यो परिवर्तन उनीहरू पहिले नै बुढा भइसकेका हुन्छन्। त्यही भएर योगीहरूको शरीर बुढै हुँदैन भन्ने होइन, त्यो बुढेसकालमा योग सिद्ध हो भन्ने बुझ्नु पर्दछ। र योगीहरूको शरीरमा त्यो तागत रहि नै रहन्छ भनेर यहाँ हामीहरूले सम्झिनु पर्दछ। र यसरी धेरै दिनसम्म नखाइकन हामीहरूले बस्न पनि सकिन्छ। योगीहरूको यस्तो सिद्धि पनि आउँदछ। अर्को दूरश्रवण भनेको टाढा टाढा कुरा, टाढा टाढाका कुराहरू सुन्ने हैन। दूरदर्शन भनेको टाढा टाढाका देख्ने, यी सबै स्वर्गमा के हुँदैछ, ब्रह्माण्डमा के हुँदैछ हैन, यो पनि दृष्टि आउँदछ हैन। भगवान सूर्यबाट प्रकाशित जति पनि लोकहरू छन् ती सबै हामीहरूले दूर दर्शन सिद्धिलाई हामीहरूले यो सिद्धि प्राप्त गर्यौँ भने हामीहरूले सूर्यमा हेर्दाखेरि यो 14 भुवनको दर्शन हुन्थ्यो योगीहरूलाई। त्यो एक प्रकारको सिद्धि हो हैन। सूर्यको किरणमा तादात्म्य बनेर जब हेर्दथे त सूर्यको किरणमा एक आफूलाई राख्दथे हैन, सूर्यका किरणमा एक भएर जोडिएर उनीहरूले हेर्दथे सूर्यका रूपमा परिणत भएर। र सूर्यको किरण जहाँ जहाँ पुग्दछ तत्त ठाउँको सबै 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 अनुभव हुन्छ योगीहरूलाई, सबै थाहा पाउँछन् योगीहरूले। त्यो दूरदर्शन भनेको टाढा टाढाको पनि उनीहरू देख्दछन्, कहाँ कुन घटना के हुँदैछ भनेर। टाढा टाढाका घटना, हाम्रा पूर्वाचार्यहरूका बारेमा पनि यस्ता घटनाहरू, यस्ता सिद्धिहरू हजुरले सुन्नु नै भएको छ। अन्य अन्य आचार्यहरू जो विद्वानहरू छन्, जो साधकहरू छन्, ती साधकहरूका जीवनमा पनि यस्ता यस्ता घटना घटेका। जो कबीरदास भन्ने छन्, यी कबीरले पनि एकचोटि जेलै हाले यिनलाई राजाले पक्रिँदाखेरि होइन, कहाँ थिइस् त त्यतिखेर भन्दा उनले भने म त्यतिखेर जगन्नाथ भगवानको वस्त्र भण्डारमा आगो लागेको थियो, म आगो निभाउँदै थिएँ भन्थे। कहाँ यहाँ बसेका ती, कहाँ उहाँ जगन्नाथ भण्डारमा, जगन्नाथ भगवानको वस्त्र भण्डारमा आगो लाग्यो, म निभाउन गएको थिएँ, निभाइरहेको थिएँ म आगो त्यतिखेर भन्थे। अब चकित भए राजा, भरे उहाँ सोद्धा त साँच्चै उसले भनेको समयमा आगो लागेकै रहेछ उहाँ, र कसैले निभाएको पनि रहेछ। हेर्नु कहाँ कुन घटना कुन ठाउँमा हुँदैछ, योगीहरूले साधकहरूले ती बसी बसी ती घटनालाई अनुभव गरेका हुन्छन्, देखिरहेका हुन्छन् र त्यहाँ आफ्नो योगदान पनि गर्दछन्। त्यस्तो हुन्छ योगीहरूको शरीर भनेर योगीहरूले आफ्ना आफ्ना आत्मकथाहरूमा, उहाँहरूले आफ्नो जीवनीमा यी कुराहरू बताउनु भएको छ र शास्त्रमा पनि यही बताइएको छ। दूर श्रवण दूर दर्शन, टाढा टाढाको कुराहरू पनि सुन्ने, यहाँसम्म टाढाकै भित्री मनका कुरा पनि थाहा हुन्छ, कसले के गरेर आएको छ त्यो पनि थाहा हुन्छ। हजुरहरूले त अनुभव गर्नुभएको छ कि छैन? दासले चाहिँ अनुभव गरेको छ। एक गुरुका मैले हेर्दा हेर्दै एकजना जसका साथमा म बस्थेँ उहाँमा सिद्धि प्रकट भए, विचित्र गरी आफूले नै अनुभव गरेको छु र धेरै बेर धेरै समय होइन, केही महिनासम्म उहाँले त्यसलाई स्वीकार्नुभयो, त्यस पछाडि त्यागिदिनु भयो। सबैको मनको कुरा जान्ने, मनको कुरा बुझ्ने, कोही व्यक्ति आयो भने के सोचेर आएको छ, त्यो व्यक्तिले जीवनभरि कस्ता कस्ता कामहरू गरेको छ होइन, त्यो सबै छर्लङ्ग हुन थालेको थियो एक गुरुलाई। सबै सबै मनका कुरा मनमा सोच्दै नसोचेका अलिअलि मनमा अलिअलि त्यो उठेका ती भावना पनि ठ्याक्कै पत्ता लाग्न थालेको थियो उहाँमा। त मैले आफैले बस्दा बस्दै हेर्दा हेर्दै त्यस्ता सिद्ध पुरुषको मैले दर्शन पाएँ, त्यहाँ उहाँको सेवा गर्ने मौका पाउँदा। र वास्तवमा यी सिद्धिहरू हुँदा रहेछन्, यो नकार्न सकिँदैन। पुरै सिद्धि व्यक्तिलाई मिल्दछ र केही गर्नु पर्दैन, त्यो साधकले एकाएक उसले प्राप्त गर्दछ र त्यो सिद्धिले कति हानि पुर्याउँछ भन्ने पनि देखियो होइन। कोही व्यक्तिहरू आउँदा नबोल्ने, भेट गर्न कहाँदेखि आएको छ, अह त्यो यस्तो भावना लिएर आएको छ, त्योसँग म भेट गर्दिनँ भन्ने रिसाइदिने, ऊ आयो भने अर्कातिर फर्किदिने, कहाँदेखि 500 किलोमिटरदेखि टाढादेखि आएको छ भेट गर्न भनेर, ऊ यस्तो स्वार्थ लिएर आएको छ, यस्तो पापी छ, यसले यस्तो यस्तो कर्म गरेको छ जीवनमा, योसँग बोल्दिनँ म भनेर अर्कातिर फर्किदिनुहुन्थ्यो। अब आफू त त्यहाँ बिचमा बसेको हुनाले अब ऊ पनि आएर मलाई नि आफूलाई नै भन्थ्यो यसरी भेट्न आएको उहाँलाई भनेर, अब उता भेट गराउन लगाउन त भन्दा उता नमान्ने, जहाँ गुरु हुनुहुन्छ उहाँ मान्दै नमान्ने, यस्तो आएको छ, योसँग भेट गर्नु हुँदैन, यो खतरा छ, त्यससँग गफै गर्नु हुँदैन, तपाईँ पनि संवाद नगर्नु भन्नु। अब 1000 किलोमिटरदेखि कति खर्च गरेर यति सामान लिएर आएको हुन्छ, एक झोला उपहार लिएर आएको छ, त्यसको उपहारै नलिने, त्यसको अस्वीकार गर्नु, त्यसले दिएको लिँदै नलिनु भनेर निषेध गर्नुहुन्थ्यो। त्यो आफ्ना आँखाले आफ्नो यो व्यवहारमा 2-4 महिनासम्म त्यही स्थितिमा बस्दाखेरि मैले उहाँलाई विक्षिप्त जो पाएँ होइन, जो सिद्धि हो, कसैको मन कहिलेकाहीँ त मेरो मनका कुरा भनिदिनुहुन्थ्यो होइन, कहिलेकाहीँ कति कुरामा आफूलाई चित्त नबुझेको हुन्थ्यो, अनि नराम्रा नराम्रा भाव आउँदाखेरि आज यस्तो यस्तो सोचेको सोचेको हुनुहुन्छ भनेर उल्टै मलाई भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। अनि म आफै झसङ्ग हुन्थेँ, राम राम राम, यो त बर्बाद हुने रहेछ, यसरी त अडिनै सकिँदैन, यहाँ कोही टिक्न पनि सक्दैन। र उहाँलाई त्यो विषयले, त्यो सिद्धिले कतिसम्म विक्षिप्त बनायो भनेर साधी नै छैन, त्यति विक्षिप्त बनाउँदो रहेछ। त्यो कति हानि भयो त। कोही व्यक्ति भेट गर्न आउँछ, उसको मनका भावनाहरू हजुरलाई प्रकट हुन थाल्यो भने उसको मनमा कस्तो बाणी आइरहेछ, के सङ्कल्प लिइरहेछ, अब हामीहरूलाई थाहा भयो भने अब बर्बाद हुँदैन। अब त्यहाँ त एकदम अशान्ति हुन्छ मन, न त्यहाँबाट उठेर भाग्नु, न कता जानु न कता जानु, दोषै मात्र देखिन्छ, सबैभित्र दोष मात्र देखिन्छ, कसमा काम छ, कसमा क्रोध छ, कसमा लोभ छ, के सोचेर आएको छ, जो देख्छु त्यही मात्र देखिन्छ, तिनै वस्तुहरू मात्र आउँछन्। ऊ भित्र कस्ता कस्ता कुराहरू खेलिरहेका छन्, उसले के सोचिरहेको छ, के भन्दैछ, मनमा नै के गुनगुनाउँदैछ, अब त्यो सबै कानमा आउँछ। त्यो त भयावह स्थिति हुन्छ हेर्नु। त्यही भएर यस्ता सिद्धि खतरनाक पनि हुन्छन्। यो मैले चाहिँ आफूले अनुभव गरेको कुरा हजुरहरूलाई, ती गुरुहरूलाई हजुरहरूले पनि जान्नुहुन्छ, चिन्नुहुन्छ र बिस्तारै बिस्तारै 2-4 महिनामा उहाँले त्यो अवस्थालाई, त्यो सिद्धिलाई अस्वीकार गर्नुभयो, हटाइदिनु भयो, ट्याक्कै हटाइदिनु भयो। र हटाइसकेपछि बडा आनन्दले नै उहाँले फेरि आफ्नो दिनचर्या आनन्दपूर्वक व्यतीत गर्नुभयो। अहिले पनि उहाँ हुनुहुन्छ र हजुरहरूले पनि जान्नुभएकै उहाँ एक आचार्य गुरु हुनुहुन्छ। र यस्ता सिद्धिहरू पनि प्राप्त हुन्छन्। दूरदर्शन, दूरश्रवण, यी सबै सिद्धिहरू आउँदछन्। टाढा टाढाका कुराहरू सुन्ने, टाढा टाढाका यी दृश्यहरू देख्ने। मनोजव कामरूपम परकाय प्रवेशनम भनेर यहाँ बताउँदै हुनुहुन्छ। मनको गतिबाट कहीँ पनि पुग्नु, जसरी हामी यहाँ एक ठाउँमा बसेका छौँ, एकै क्षणमा मन कहाँबाट कहाँ, कहिले कुन देश, कहिले कुन देश, कहिले कुन देश पुग्दछ नि, त्यसै गरी हामीहरूले यो मनको गतिमा आफूलाई पनि मनसँगै जोडेर, यो आत्मालाई मनमा टाँसेर होइन, जसरी अहिले मन यहाँ हजुरहरू यहाँ बस्नुभयो, यहाँ ध्यान गरेर बस्नु, पहिले बसेका ठाउँमा कहाँ कहाँ बसेर के के कार्य गरिएको छ होइन, त्यो सबै कहाँ कस्ता कोठा थिए, कस्तो ठाउँ थियो, कस्तो ब्रेन्च थियो होइन, कस्तो आसन थियो, त्यो सबै देखिन्छ नि त, त्यो ठाउँमा पुग्न सकिन्छ होइन। हाम्रो मन त जान्छ नि, हो त मनका साथ साथमा त्यो आत्मालाई पनि हामीहरूले जोडेर म पुर्याउन सकिन्छ। आत्मा पनि त्यहाँसम्म जान्छ। आत्माको गति त्यस्तो खतरनाक हुन्छ, मनसँग हामीहरूले जोड्यौँ भने यति व्यापक हुन्छ, सारा इन्द्रियलाई साथमा लिएर यो मन र आत्माको यात्रा हुन सक्छ। मनोजव कामरूपम भनेर बताउँदै हुनुहुन्छ। मनोजव मारुत तुल्य वेगम भनेर हनुमानजीलाई पनि बताइन्छ। परशुरामजीमा पनि यो सिद्धि थियो, मनको वेगले उहाँ जहाँ सोचो त्यहीँ पुग्नुहुन्थ्यो, सङ्कल्प गर्ने बित्तिकै त्यही ठाउँमा उपस्थित हुनुहुन्थ्यो। र हनुमानजी पनि त्यो गति उहाँमा पनि थियो र योगीहरूको पनि त्यो गति हुन्छ। अलग अलग ठाउँमा एकै समयमा अलग अलग ठाउँमा अलग अलग कार्य गरेर त्यो कार्य सिद्धि गर्नुहुन्छ। कहाँ के गर्नुपर्ने हो एकै समयमा अलग अलग रूप धारण गरेर पनि त्यस्ता हाम्रा आचार्यहरू पनि हुनुभयो, त्यस्ता पूर्वाचार्यहरू पनि हुनुभयो, जसले त्यस्ता केही सिद्धिको आश्रय लिएर भगवानको कैङ्कर्यलाई, वैभवलाई बढाउनु भएको छ। र यहाँ यही कुरा बताउनुहुन्छ, मनको गतिबाट कहाँ जहाँ पनि हामी जान सक्दछौँ, यो शरीरलाई पुर्याउन सक्दछौँ, यस्तो सिद्धि पनि प्राप्त हुन्छ। काम रूपम भनेर जस्तो कामना हुन्छ त्यस्तै शरीर हामी बनाउन पनि सक्दछौँ, इच्छा अनुसारको शरीर।
अलग अलग शरीर, कहिले पशु पक्षीको होइन, देवताको जस्तो शरीर, गन्धर्वको जस्तो शरीर, अन्य अन्य शरीर आकृति हामीहरूले बदल्न सक्छौँ, त्यो सिद्धि पनि हुन्छ। र अर्को सिद्धि हो परकाय प्रवेशनम भनेको अर्काको शरीरमा प्रवेश गर्ने, यो सिद्धि पनि हुन्छ एक प्रकारको। विशेष गरी परकाय प्रवेशनमको सिद्धिका बारेमा शङ्कराचार्यकै एउटा कथा आउँदछ होइन। शङ्कराचार्यले कामकला, उहाँ त ब्रह्मचारी हुनुहुन्थ्यो र मीमांसकसँग शास्त्रार्थ गर्दा उहाँले हार्नुभयो होइन, श्री भारतीसँग उहाँले हार्नुभयो। श्रीमान त हारे, तर श्रीमतीले भनिन् म अर्धाङ्गिनी हुन्, मेरा पतिले पो हारे, मैले त हारेको छैन, आदि अङ्ग त अझै पनि पराजित भएको छैन, मसँग शास्त्रार्थ गर्नु भनेर चुनौती दिन्। शङ्कराचार्यले स्वीकार्नुभयो र कामशास्त्रका बारेमा, कामकलाका बारेमा उनले प्रश्न राखिन्, जो कि उहाँलाई थाहा थिएन। उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो त कामकलामा उहाँले उत्तर दिन सक्नु भएन, निरुत्तर हुनुभयो, उहाँ मौन हुनुभयो। उहाँले मौन भएर उत्तर दिनुभयो, ल हजुरको यो म प्रश्नको उत्तर दिन्छु, त्यसका लागि मलाई 6 महिना समय दिनुपर्दछ। मैले त्यो नजानेको नहेरेको विषय परेको हुनाले, अनुभव नगरेको विषय परेको हुनाले हजुरलाई 6 महिनाको समय मलाई दिनु र 6 महिना पछाडि हामी यो शास्त्रार्थलाई कन्टिन्यू अगाडि बढाउनेछौँ भनेर शङ्कराचार्यले भन्नुभयो र उहाँले ठिक छ भन्नुभयो। त 6 महिनासम्मका लागि उहाँले योगी हुनुहुन्थ्यो, आफ्नो शरीरबाट अलग भएर एउटा मृत राजाको शरीरमा प्रवेश गरेर 6 महिनासम्म राजा भएर शासन गरेर रानीका साथमा रहेर अनि उहाँले उपदेश दिनुभयो। उहाँले शास्त्रार्थ गरेका यी कथाहरू, यी पङ्क्तिहरू भेटिन्छन्। त्यस हुनाले परकाय प्रवेशनम भनेको अर्काको शरीरमा प्रवेश गरेर सञ्चालन गर्न सकिन्छ। अब हजुरहरूलाई त थाहा छँदैछ यो, अब अहिलेको भाषामा त खै के डिसअर्डर भन्दो रहेछ होइन, तर हामीहरूको यता गाउँ समाजमा त भूतले पक्रेको होइन, जङ्गली लागेको होइन, समाएको, प्रेतात्माले समाएको पनि भनेर भनिन्छ होइन। अब हजुरहरू त त्यस्तो सम्पन्न देशमा हुनुहुन्छ, त भूत प्रेत नमानेर के पर्सनालिटी भने एउटै व्यक्तिभित्र दुई तिनवटा व्यक्तिको आगमन भएको भनेर भन्दा रहेछन्। त्यसरी प्रवेश हुन्छ अरे अर्को व्यक्ति भनेर डाक्टरले पनि स्वीकार्छन् होइन, एउटा व्यक्तिभित्र अर्को व्यक्तिको हाबी हुने होइन, अर्को व्यक्तिको प्रवेश हुने। यता हाम्रा वैद्यहरूले, धामीहरूले पनि त्यसलाई स्वीकार्नुहुन्छ र अनेक उपायले त्यसलाई अलग गर्नुहुन्छ। एक शरीरमा अर्को शरीरको हाबी भएर उसले आफ्नो ऊ समर्थ हुन्छ होइन, त्यो समर्थभित्र ऊ प्रवेश गरेर उसले आफ्नो बसमा उसलाई चलाउने हुन्छ। त्यो पनि एक प्रकारको सिद्धि नै त हो होइन। ती अलि साधकहरू हुन्छन्, ती अलि शक्तिशाली हुन्छन्, ऊ प्रवेश गरेर उसले आफ्ना कन्ट्रोल, उसको शरीर उसले कन्ट्रोलमा लिएको हुन्छ होइन, जे गर्यो त्यो गराउन सक्दछन् नि त। यसलाई भनिन्छ परकाय प्रवेशनम। यी भूत प्रेत पनि प्रवेश गर्छन् अर्काको शरीरमा र त्यो शरीरलाई सञ्चालन गरेका हुन्छन्। यो एक प्रकारको सिद्धि हो। यो भूत प्रेत त प्रवेश गर्छन् गर्छन्, योगीहरूले चाहे भने हर कोही भित्र प्रवेश गरेर आफ्नो कार्य सफल पार्न सक्दछन्। स्वच्छन्द मृत्यु देवानाम सहक्रीडानु दर्शनम भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो स्वच्छन्द मृत्यु देवानाम आफ्नो इच्छा अनुसार मृत्युलाई वरण गर्ने। जबसम्म मृत्यु चाहँदैनौँ तबसम्म मृत्युलाई हामी जित्न सक्छौँ, मृत्युञ्जय पनि हुन सक्छौँ। अब यसमा पितामह भीष्म साक्षी हुनुहुन्छ, जो 58 दिनसम्म सरशैयामा, बाणको शैयामा आराम गरेर बस्नुभयो। कति दिन भन्दा 58 दिनसम्म। 58 भनेको 59 60, 2 महिनामा 2 दिन त कमी भयो होइन। 58 दिनसम्म हजारौँ बाण, 50 60 100वटा बाण लागेको त बुढो शरीर 58 दिनसम्म जीवित रहनुभयो पितामह भीष्म। त उहाँमा एक प्रकारको सिद्धि थियो। कस्तो सिद्धि थियो भन्दा इच्छा मृत्युको। जबसम्म उहाँले चाहनुहुन्न थियो तबसम्म मृत्युले उहाँलाई लान सक्दैन थियो। त्यो एक प्रकारको इच्छा मृत्युको सिद्धि थियो होइन। मृत्युमाथि नै उहाँले सिद्धि प्राप्त गर्नुभएको थियो। त्यही भएर उहाँ 58 दिनसम्म जानु भएन, शरीर उहाँले छोड्नु नै भएन। त स्वच्छन्द मृत्यु देवानाम भनेर स्वच्छन्द मृत्यु भन्दै हुनुहुन्छ। देवानाम सक्रीडानुदर्शनम। र अर्को सिद्धि भनेको देवानाम सहक्रीडानुदर्शनम, देवता र अप्सराहरूका साथमा जो क्रीडा हुन्छ, जो आनन्द हुन्छ, त्यसलाई प्राप्त गर्नु, यो पनि एक प्रकारको सिद्धि हो। यथा संकल्प संसिद्धि, संकल्पका अनुसार अनुरूप सबै प्राप्ति हुन्छ। यता संकल्प संसिद्धि राज्ञ प्रतिहता गति भनेर बताउनुहुन्छ। अप्रतिहत गति हामीहरूले प्राप्त गर्दछौँ र आफ्नो जस्तो सङ्कल्प छ त्यो सङ्कल्प अनुरूप यी सबै सिद्धिहरू प्राप्त हुन्छन् भनेर यहाँ अन्य सिद्धिहरूका पनि बारेमा बताउनुहुन्छ। यथा सङ्कल्प संसिद्धि राज्ञ प्रतिहता गति, जस्तो सङ्कल्प हुन्छ त्यस्तै सिद्धि प्राप्त हुन्छ। अनि आज्ञा अप्रतिता आसमान्तात् गति यस्याः, र यस्तो आज्ञा सिद्धि प्राप्त हुन्छ, जो बोल्दछन् त्यो सफल हुन्छ, त्यो वाणी सफल हुन्छ, त्यो सार्थक हुन्छ, बोलेको कुरा खेर जाँदैन, त्यस्तो वाणी पनि प्राप्त हुन्छ हैन। उनीहरूले भनेको गर्नु नै पर्दछ। हजुरहरूले त्यो सिद्धि सम्मोहन विद्या के पनि भनिन्छ हैन, जे भन्यो त्यही गर्ने, एकोहोरो बनाएर त्यो गराउँछन् नि, त्यो एक प्रकारको सिद्धि हो। यस्तो ट्रिगर गर्छन्, यो क्षमता गर्दछन्, के भन्दाखेरि उसलाई बसमा पार्न सकिन्छ, त्यो सिद्धि प्राप्त गरेका हुन्छन्। उनीहरूले कानमा जे भन्छन् त्यो व्यक्तिले बरबस त्यो काम गर्छ, छोड्न सक्दैन, उसको हानि नै हुने भयो, आफ्नो हानि छ भने पनि उसले आफ्नो हानि पनि गरिदिन्छ होइन। त्यस्तो प्रकारको पनि सिद्धि हुन्छ, त्यसलाई भनिन्छ आज्ञा अप्रतिहता गति। उनीहरूको आज्ञा अप्रतिहत हुन्छ, कसैले नकार्न नसक्ने खालको त्यो आज्ञा बनाउन पनि सक्छन्, त्यो पनि एक प्रकारको सिद्धि हो भनेर यहाँ भन्दै हुनुहुन्छ। यिनीहरूले त अप्रतिहता आज्ञा भनेर बताउँदै हुनुहुन्छ, देवतालाई पनि आज्ञा दिन सक्छन्। हजुरहरूले यो ऋषिहरूमा यो क्षमता देख्नुभएको छ नि, अप्रतिहता आज्ञा भनेको दुर्वासामा विशेष रूपमा हजुरहरूले देख्नुहुन्छ, ऋषिहरूमा हुन्छ यो। यिनीहरूले देवतालाई भन्छन्, देवतालाई जे भन्यो त्यही गर्नुपर्छ। देवता त यस्तो भइस् भनेपछि देवता त्यस्तै हुन्छन्। गन्धर्वहरू ठुल्ठुलालाई यो ऋषिहरूले त्यो श्राप दिएको प्रकरण हजुरहरूले सुन्नुभएको छ नि। यो श्राप भनेको के हो भन्नुहुन्छ भने अप्रतिहत आज्ञा हो। यो ऋषिहरूमा यो स्वाभाविक रूपमा यी सिद्धिहरू हुन्छन्। जस्तो नारदले कसैलाई श्राप दिएको, दुर्वासाले कसैलाई श्राप दिएको, यो ऋषिले श्राप दिए त्यो दिए भन्नुहुन्छ नि। र गुरु पनि यदि दुखी हुनु भने गुरुको पनि अप्रतिहत यो आज्ञा हुन्छ होइन। यो ऋषिहरूमा विशेषता यो हामीले प्राप्त गर्दछौँ, यो अप्रतिहत आज्ञा हो। यिनीहरूमा यो सिद्धि हुन्छ, यिनीहरूले जो भन्छन् त्यो बरबस त्यो हुन्छ हुन्छ होइन। देवतामा पनि लागु हुन्छ, देवतालाई पनि यिनीहरूले गिराउन सक्छन्, ठुल्ठुला पदबाट पनि यी गिर्न सक्छन् यदि यिनीहरूले भने भने, भनेकै भरमा बोलेकै भरमा यिनीहरूलाई नष्ट गर्ने क्षमता आउँदछ। यो सामर्थ्य भनेको अप्रतिहता आज्ञा हो। जडलाई पनि यिनीहरूले चलाउन सक्दछन् भनेर यहाँ बताउनुहुन्छ। त्रिकालज्ञत्व द्वन्द्वं परचित्तादि विज्ञताः अग्निर्ज्ञाम्बुविषादीनां प्रतिष्ठम्भो पराजयः एताः स्वदेशतः प्रोक्ता योगधारण सिद्धय यया धारणया यस्यात् यथा वा स्यान्निबोधमेः भनेर यहाँ बताउँदै हुनुहुन्छ। अन्य के के सिद्धिहरू मिल्छ भने त्रिकालज्ञत्वम भनेर बताउँदै हुनुहुन्छ। त्रिकालको भूत भविष्य वर्तमानलाई जान्न सक्दछन् होइन, तिनै कालको बोध हुन्छ। भूत भविष्य वर्तमानलाई जान्ने त्यो क्षमता, त्यो दृष्टि, त्यो ज्ञान आउँदछ। जो भइसकेका कुरा पनि जान्दछन्, जो अब हुनेवाला पनि, जो वर्तमानमै अब भइरहेको छ त्यो पनि उनीहरूलाई थाहा हुन्छ, के गर्दैछ, के सोचिरहेको छ होइन, मनमा कस्ता कस्ता विचार उठ्दैछन्, यसको गति कतातिर छ त्यो होइन, यसको योजना, यसको रुचि केमा छ, त्यो सबै पनि थाहा पाउँदछन् र उसको हुनेवाला होइन त्यो पनि सबै थाहा पाउँदछन्। त्यस्तो सिद्धि पनि मिल्दछ। अद्वन्द्वम भनेको सबै थोक सहन सक्ने, जीवनमा आएका सबै परिस्थितिलाई सहन्छन् होइन, चिसो पनि सहन्छन्, गर्मी पनि सहन्छन्, सुख पनि सहन्छन्, दुःख पनि सहन्छन्, भोक पनि सहन्छन्, प्यास पनि सहन्छन्, विचलित हुँदैन, सहज रूपमा ती द्वन्द्व, ती दुई दुई होइन साथ साथमा आउने जो द्वन्द्व हो, द्वन्द्व भन्दै हुनुहुन्छ यहाँ। द्वन्द्व भनेको हजुरलाई थाहा छैन, एक प्रकारको झगडा हो। यो दुई दुईको राम्रो नराम्रो, सुख दुःख, भोक प्यासमा एक प्रकारको खिचातानी भइरहेको हुन्छ होइन, एक प्रकारको सङ्घर्ष शरीरले गरिरहेको हुन्छ, एकपछि अर्को एकपछि अर्को, त्यसमा व्यक्तिहरू अल्झिन्छन्। तर योगीहरू त्यसमा नअल्झिकन साधनामा लाग्न पनि सक्दछन्। त्यो पनि एक प्रकारको सिद्धि हो। ए अद्वन्द्वम हैन, यो चिसो तातोबाट प्रभाव पर्दैन, उनलाई जितेका हुन्छन्। परचित्ताद्य विज्ञाता, अर्काको चित्तका कुराहरू सबै जान्न थाल्दछन्। परचित्ताद्य विज्ञाता भनेको अर्काको मनमा के कुरा हुँदैछ, के कुरा खेल्दैछ, के सोचिरहेछ यो व्यक्तिले, हेर्ने बित्तिकै उसको अगाडि जाने बित्तिकै उसको पुरै बायोडाटा आउँदछ, खरर यो को हो, कता हो, के हो, यसको नाम के हो, यसका खानदान के हुन्, सबै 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 आउँदछ। त्यस्तो पनि सिद्धि हुन्छ एक प्रकारले। फोटोकपी गरे जस्तै हजुर अगाडि उभिनुभयो, हजुरमा त्यो सिद्धि छ भने त्यसका बारेमा सबै हजुरलाई बोध हुन्छ, सेकेन्डका भरमा, हेरेकै भरमा पुरै जान्न सक्नुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यो पनि एक प्रकारको सिद्धि हो। त्यस्ता सिद्धहरू छन् संसारमा, धेरै भेटिन्छन्। त्यस्तै अग्नि अर्कम भूविषादीन प्रतिष्ठम्भो पराजय भनेर बताउँदै हुनुहुन्छ। त्यस्तै अग्नि, सूर्य, जल र यी विषयहरूलाई प्रतिष्ठम्भो भनेको जहाँको त्यहीँ रोक्ने होइन, रोक्ने क्षमता पनि आउँदछ। हेर्नु, सूर्यको गतिलाई, अग्निलाई होइन, जललाई, पानीलाई पनि स्थिर गर्ने, पानीको प्रवाहलाई पनि रोक्ने, यो पनि एक प्रकारको सिद्धि हो। र अग्निलाई पनि शान्त पार्ने र सूर्यको गतिलाई पनि रोक्ने र यी जो विषयहरू छन् यी विषयहरूलाई पनि रोक्ने यो क्षमता आउँदछ। यी नाम मात्रका यी सिद्धिहरू यहाँ गनी गनी बताउनुहुन्छ। यो योग धारणाबाटै यी सबै मिल्दछ। यथा धारणया या स्यात् यथा वा स्यान्निबोधमेहे भनेर बताउनुहुन्छ। जसले जस्तो जस्तो धारणा गर्छ त्यो धारणा अनुसारका यी सिद्धिहरू उसले प्राप्त गर्दछ भनेर यहाँ भगवान श्रीकृष्णले भन्नुभयो। अब के बताउँदै हुनुहुन्छ भन्दा कस्तो धारणा गर्नाले कस्तो सिद्धि मिल्छ, ए हे उद्धव अब त्यो तिमी सुन भनेर भगवानले भन्न लाग्नुहुन्छ। यो गर्नाले यो हुन्छ, यो गर्नाले यो हुन्छ, यो यसरी गर्नाले यो सिद्धि यसरी प्राप्त हुन्छ भनेर त्यो सिद्धिको विज्ञानलाई अब भगवानले बताउँदै हुनुहुन्छ। सिद्धिलाई कसरी हामीले जीवनमा प्रकट गर्न सक्छौँ र सिद्ध हुने तरिका के हो भनेर यहाँ बताउनुहुन्छ। र अन्तिममा भन्दै भन्दै यो सबै सिद्धिलाई उहाँले नष्ट पनि गर्नुहुन्छ है, यो आवश्यक छैन है, यो खतरा हो, यसका पछाडि नलाग भनेर पछि गएर भन्नुहुन्छ। पहिले त यो सिद्धिका बारेमा सबै खोलेर बताउनु भयो र अन्तिममा निषेध पनि गर्नुहुन्छ। त्यही भएर यहाँ जो बताउँदै हुनुहुन्छ यसलाई गर भन्नका लागि होइन, यसलाई प्रेरणा दिनका लागि होइन, यसमा रुचि उत्पन्न होस् भन्नका लागि होइन, यसको खतरा पनि भगवानले साथसाथै भन्दै हुनुहुन्छ। तर यो यसको विज्ञान मनोवैज्ञानिक वैज्ञानिक पक्ष, मनोवैज्ञानिक पक्ष, सृष्टिको मूल तत्त्वसँग यी सिद्धिहरूको कस्तो खालको सम्बन्ध छ त्यो पनि यहाँ भगवानले बताउँदै हुनुहुन्छ। यी सिद्धिहरू कसरी मिल्ने, कसरी प्राप्त गर्ने भन्दा भूत सूक्ष्मात्मनि मयि तन्मात्रं धारयन् मनः अणिमानम् अवाप्नोति तन्मात्रोपासको मम भनेर यहाँ बताउँदै हुनुहुन्छ। अणिमा जो सिद्धि हो हैन, अणिमा भनेको एकदम अणु जस्तो, सूक्ष्म भन्दा सूक्ष्म परमाणु जस्तो रूप धारण गरेर कहिले सानो हुने कहिले ठुलो हुने त्यस्ता प्रकारको अघि सुरुमा 8 प्रकारका सिद्धि बताइयो। त्यसमा जो पहिलो अणिमा हो, यो अणिमा सिद्धिलाई हामीहरूले कसरी प्राप्त गर्ने त्यो बताउनुहुन्छ। अणिमा भनेको सानो, आफूलाई सानो भन्दा सानो अणु बराबर आफूलाई बनाउनु, त्यस्तो हुनु यो अणिमा सिद्धि हो। यो कसरी प्राप्त हुन्छ भन्दा यी जति पनि भूतहरू छन्, अब भूत भन्दा हजुरले भूत प्रेत नसोच्नुहोला, भूत भनेको यी तत्त्वहरू हुन् जो छन् त्यसलाई भनिन्छ भूत। भवन्ति हैन, पृथ्वी, जल, तेज, वायु, आकाश, यिनको नाम पनि हो भूत, यसलाई भूत भनिन्छ। पञ्चमहाभूत भनेर झन् महान भूत हुने त यी सामान्य पनि होइन नि। पृथ्वी, जल, तेज, वायु, आकाश यी ठुला भूत अरे, महाभूत भन्छ होइन, महान भूत, पञ्चमहाभूत भनेर बताइएको छ शास्त्रमा। त यी जति पनि भूतहरू छन् यी भूतहरूको दुईटा स्वरूप छ। हेर्नु, यी भूतहरूको कतिवटा स्वरूप छ अरे भन्दा दुईटा स्वरूप। अब यो बाहिर स्थूल रूपमा एउटा स्वरूप छ, अर्को छ सूक्ष्म रूपमा, एउटा कारण रूपमा यिनीहरूको एउटा रूप छ भने अर्को कार्य रूपमा छन्, हैन। यो जो हाम्रो आँखा अगाडि जो देखिएको छ पृथ्वी, जल, तेज, वायु, आकाश, यो कार्य हो, यो स्थूलभूत हो, हैन। जहाँ हामी छौँ रहेका, यो स्थूलभूतमा रहेका छौँ। र यिनीहरूको कारण अवस्था भनेको यिनीहरू कहाँबाट उत्पन्न हुन्छन् भन्दा यिनीहरूको कारण अवस्था पनि छ, त्यसलाई भनिन्छ भूत सूक्ष्म। सूक्ष्म अवस्था पनि यिनीहरूको शास्त्रमा बताएको छ। एउटा स्थूलभूत छ, अर्को सूक्ष्मभूत। यो स्थूल रूप कार्य रूप हो भने, स्थूलभूत कार्य रूप हो भने यसको सूक्ष्मभूत भनेको कारण रूप परमाणु हुन्छ। जब यो जगतमा प्रलय हुन्छ, प्रलय भएर यो सबै पृथ्वी नष्ट हुन्छ, यो पुरै डुब्दछ, यो सबै पृथ्वी जब गल्दछ, पृथ्वी नष्ट हुनेतिर लाग्दछ, यो सबै गलेर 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 नष्ट हुन्छ भने जो पृथ्वी तत्त्व बन्ने जो परमाणु, पृथ्वीका जो परमाणुहरू छन् नि, जो अणुहरू छन्, ती परमाणुहरू छन्, ती नष्ट हुँदैन। यो स्थूल पृथ्वी चाहिँ नष्ट हुन्छ, तर त्यो कारण रूपमा, यो कार्य कारणका रूपमा लीन भएर परमाणुका रूपमा, अणुका रूपमा यो पृथ्वी जस्ताको तस्तै रहन्छ भनेर यो कार्यको कारणमा लय हुन्छ। त कारणै चाहिँ नष्ट हुँदैन, कारणका रूपमा त्यो कार्य रहि नै रहेको हुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यो गल्दैन, त्यो कारण जो हो त्यो कारण नष्ट हुँदैन। यदि आफूलाई सानो बनाउनु छ, आफूलाई सूक्ष्म बनाउनु छ भने जसरी त्यो पृथ्वीको कार्यरूप नष्ट हुँदा जो परमाणु रूपमा पृथ्वी रहन्छ, त्यस्तै गरी जो अणिमा भन्ने जो सिद्धि हजुरहरू प्राप्त गर्न चाहनुहुन्छ भने, आफूलाई पनि सानो बनाउन चाहनुहुन्छ भने यो सबैलाई वर्गीकरण गरेर यो अणु परमाणु, यो पञ्चमहाभूतको पृथ्वी, जल, तेज, वायु, आकाशलाई यो स्थूल रूपलाई हटेर, यो स्थूल रूपमा हाम्रो ध्यान नगएर त्यसको जो परमाणु रूप हो, सूक्ष्म रूप हो, त्यो सूक्ष्म रूप नै ईश्वरको स्वरूप हो, जो कहिल्यै नष्ट हुँदैन, हैन। जो स्थूल प्रकृति त नष्ट हुन्छ, पञ्चमहाभूत नष्ट हुन्छ, तर यो प्रकृति त सत्य हो नि। त कस्तो प्रकृति सत्य हो भन्दा जो कारण रूप हुन्छ नि, जो अणु रूपमा रहेको छ नि, पृथ्वीको अणु, जलको अणु, तेजको अणु, हैन, आकाशको अणु, हैन। यद्यपि आकाशको त अणु होइन, आकाश त विभो नै हुन्छ, किनभने त्यो सृष्टि विस्तार गर्दा आकाश तत्त्व त चाहिन्छ, हेर्नु, आकाशको अणु रूप मानिँदैन, हैन, शास्त्रमा आकाशको परमाणु मानिँदैन, आकाश त आकाश तत्त्व व्यापकै रूपमा मानेको छ। ती अन्य अन्य जो त्यसको जो परमाणु रूप हो, जो कारण रूप हुन्छ, त्यो कारण रूप ईश्वरकै स्वरूप हो भनेर हामीहरूले तिनीहरू ईश्वरको ध्यान गरेर हाम्रो मन, चित्त, बुद्धि, हैन, हाम्रो अन्तःकरणलाई त्यो अणु रूपमा हामीहरूले स्थिर गर्यौँ भने, यो स्थूल रूपमा होइन, त्यो कारण रूपमा, त्यो कारण त ईश्वरै हो, सबैभित्रको जो कारण छ त्यो ईश्वरको स्वरूप हो। त्यही भएर त हाम्रो दर्शनमा यो प्रकृति पनि सत्य हो। यो कार्यरूप सत्य नभए पनि कारण रूप प्रकृतिमा को प्रेरक जो अणु प्रेरणा दिने, त्यो प्रकट हुने शक्ति त ईश्वरकै शक्ति हो र त्यो नित्य छ, त्यो नष्ट पनि हुँदैन, हैन। यो कार्य कारण रूप यो चलिरहन्छ, तर कारण त ईश्वर त रहिरहन्छ। त्यही भएर यो प्रकृति तत्त्व पनि हाम्रो सिद्धान्तमा यो जीव तत्त्व पनि, ईश्वर तत्त्व पनि, प्रकृति तत्त्व पनि यो सत्य हो, हैन। यो तिनवटा यो तत्त्वलाई तत्त्वत्रय, यो तिनटै तत्त्व सत्य हो भनेर मानिन्छ। त प्रलयको बेलामा त सबै नष्ट हुन्छ, कहाँको सत्य हो त भन्दा ए बाबा कार्यरूप पो नष्ट भयो, त्यसको अणुता रूप त रहिरहेको छ, त्यो अणुलाई कसैले नष्ट गर्न सक्दैन, त्यो बीज रूपमा छ भन्ने यो हाम्रो मत हो, यो वेदान्तको मत हो, यो वैदिक शास्त्रको मत, महापुरुषहरूको यही नै मत छ। त त्यो हो जब अणुका रूपमा त्यो सूक्ष्म भूतका जब हामी कारण पञ्चमहाभूतका कारणलाई हामी चिन्तन गर्दछौँ र त्यो कारण ईश्वरै हो, ईश्वरको स्वरूप भनेर ती हामी आफ्ना यो धारणा पुरै आफ्नो धारणा त्यहाँ टिकाउँदछौँ भने हामीहरूलाई यो सिद्धि मिल्दछ। हामी त्यो सूक्ष्ममा प्रवेश गर्दछौँ, त्यो अणुभित्र प्रवेश गर्दछौँ, जो अणु रूपमा परमाणु रूपमा जो भगवान हुनुहुन्छ त्यसभित्र हाम्रो प्रवेश हुन्छ। त्यहाँ धारणा हामी गर्दछौँ आफूले आफूलाई, होइन। अणु भनेको कस्तो हुन्छ भन्दा हजुरहरूले अब त्यतातिर त धुलो भेटिँदैन होला, होइन, त्यहाँ देखिँदैन। शास्त्रमा के भनेको छ भने त्यो सूर्यको प्रकाशमा जब झ्यालबाट सूर्यको किरण बिहान प्रवेश गर्दछ कोठामा, त्यतिखेर त्यो किरणमा धुलाका कणहरू उडिरहेको देख्छौँ। आँखाले त देखिँदैन, खुल्ला आँखाले हेर्दा देखिँदैन, तर त्यो सूर्यको किरणमा हामीले हेऱ्यौँ भने त्यो धुलाको कणहरू देखिन्छ अरे। त्यो देखिन्छ भने हजुरहरूले पनि देख्नुभएको होला, छुँदाखेरि अनुभव हुँदैन तर देख्न त देखिन्छ। त्यो धुलाको कण जो देखिन्छ त्यस एउटा कण लिनु र त्यसलाई 6 भाग लगाउनु, 6 भाग लगाउँदाखेरि जो एक भाग बच्दछ त्यसलाई भनिन्छ अणु। परमाणु भनेको त्यति सानो हुन्छ, त्यो सूक्ष्म भाग हुन्छ, त्यो नाङ्गो आँखाले देखिँदैन। छुएर पत्ता लाउन त भनेर कस्तो दाना भनेर हुन्छ कि भन्दा त्यो पनि छोड्न पनि आउँदैन हाम्रो हातमा है। हाम्रो हातमा त्यति ग्यापहरू छन्, त्यस्तो उबर खाडा खाल्डा खुल्डी छ यो औँलामा पनि हथेलीमा पनि त्यो सूक्ष्म वस्तुहरू हामीहरूले यसरी छुयौँ भने पत्ता लाग्दैन। तर यो वायुमण्डलमा त्यस्ता सूक्ष्म वस्तु करोडौँ छन् होइन। अणु परमाणु त कति छ कति छ, यो स्कोपले हेर्ने, टेलिस्कोपले हामीहरूले हेर्ने हो भने, त्यो लेन्सले हेर्ने हो भने हामी जुन यो जगतमा छौँ, जुन जगतमा छौँ त्योभन्दा विचित्रको जगत छ हाम्रो कोठाभित्र अथवा हाम्रै शरीरमा, हाम्रै वरिपरि एउटा नयाँ ब्रह्माण्ड जस्तो अणु परमाणु एउटा ब्रह्माण्ड घुमिरहेको हुन्छ, जुन हामीहरूलाई थाहै छैन, पत्तै छैन त्यो के हो के हो। किनभने हाम्रो आँखाले त्यसलाई देख्न सकेको छैन। हाम्रो त स्थूल आँखा छ, त्यो बाहिरको संसार मात्र देख्दछ, तर यी छेउमा भएको यो घटनाक्रमलाई हामीहरूले महसुस गर्न सकेका छैनौँ। त जब हामी त्यो ध्यान गर्दाखेरि त्यो अणु परमाणुको हामी ध्यान गर्न सक्दछौँ, हाम्रो त्यहाँ स्थिर हुन्छ हाम्रो मति, हाम्रो जो धारणा त्यहाँ रह्यो भने, त्यहाँ अडियो भने हामीहरूले आफ्नो शरीरलाई पनि त्यही रूपमा परिणत गर्न सक्दछौँ। त्यही परमाणुसँग हामीहरूले जोडेर जसरी त्यो परमाणु कारण हो त्यस्तै यो शरीर पनि कार्य हो, म भनेको यो स्थूल होइन, म पनि त्यो सूक्ष्म नै हुँ भनेर तादात्म्य भएर हामीहरूमा त्यो एक प्रकारको सिद्धि आउँदछ होइन। त्यो कारणका रूपमा हामी पनि प्रकट हुन्छौँ। यो कार्य रूपमा जो यो शरीर छ त्यसलाई हामीहरूले एकाएक घटाएर सानो सूक्ष्म बनाउन पनि सक्दछौँ। यो एक प्रकारको सिद्धि हो, यसैलाई भनिन्छ अणिमा सिद्धि। त अर्को हुन्छ महत्यात्मन्मयी परे यथा संस्थम मनो ददत महिमान मवाप्नोति भूतानां च पृथक पृथक भनेर यहाँ बताउँदै हुनुहुन्छ। अर्को हो महिमा भन्ने यो सिद्धि हो। महिमा भनेको यो शरीरलाई ठुलो पार्ने, बिल्कुल स्थूल बनाउने भनेर यहाँ महत्त्वका रूपमा बढाउने यो शरीर भन्ने यो सिद्धि बताउँदै हुनुहुन्छ। ज्ञान शक्ति जो, ज्ञानको शक्ति जो महत्त्व छ, यो शरीरलाई महान बनाउने, यो ज्ञानलाई कसरी बढाउने, यो शरीरको वृद्धि कसरी गर्ने, यसैका बारेमा बताउँदै हुनुहुन्छ। यो महत्त्वकै उपाधिबाट होइन, महत्यात्मन्मयी परे यथा संस्थम मनोदधत भनेर बताउँदै हुनुहुन्छ। महत्त्व उपाधिबाट परमात्मालाई चिन्तन गर्दै गर्दै, ईश्वरको चिन्तन गर्दै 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 त्यो महत्त्वलाई हामीहरूले बढाउनु पर्दछ। धेरै विशाल बुद्धिले युक्त हुनुपर्दछ। बुद्धिको वृद्धि हो, बुद्धिलाई बढाउँदै बढाउँदै जाँदाखेरि यो सर्वज्ञता आउँदछ, सबै थोक हामीहरूले जान्दछौँ र यो विशालता सबै चिजको हामीहरूले आफैमा अनुभव गर्न सक्दछौँ र विशालतालाई हामीहरूले प्राप्त गर्दछौँ। र त्यसरी नै पृथ्वीको रूप, जलको रूप, जो अग्निको रूपहरू छ, वायुको रूपहरू, आकाशको रूपहरू, यसैको उपाधिलाई हामीहरूले लिएर होइन, पृथ्वीको उपाधिलाई लिएर, पृथ्वीको रूप उपाधिलाई लिएर, अग्निको उपाधिलाई लिएर, वायुको उपाधिलाई लिएर, आकाशको उपाधिलाई लिएर परमात्मालाई हामीहरूले चिन्तन गर्दछौँ र यो देहको बन्धनबाट हामी मुक्त हुन्छौँ। त्यो विशालतालाई अनुभव गर्दछौँ। जसरी आकाश व्यापक छ होइन, पृथ्वी व्यापक, पृथ्वी सुगन्ध व्यापक, जल व्यापक, तेज व्यापक छ, त्यसै गरी त्यो व्यापक परमात्माको चिन्तन गरेर हाम्रो सङ्कुचित अवस्थाबाट माथि उठेर हामी पनि विशाल हुँदछौँ, महान बन्दछौँ। र त्यो महान बन्ने यो सिद्धिको यहाँ प्रक्रिया बताउँदै हुनुहुन्छ। यो महिमा हो। त्यसरी यो महिमा सिद्धिलाई पनि हामीहरूले प्राप्त गर्न सकिन्छ। महत्तत्वसँग एक भएर आफ्नो बुद्धिलाई विशाल बनाउँदै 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 हामीहरूले त्यो तत्त्वलाई, त्यो सिद्धिलाई प्राप्त गर्न सक्दछौँ सजिलै गरी भनेर यहाँ भगवानले उद्धवलाई बताउँदै हुनुहुन्छ। सिद्धिहरूकै वर्णन गर्दै हुनुहुन्छ। विशेष रूपमा भगवानले उद्धवजीलाई त वास्तवमा सिद्धि भनेको त ईश्वरै हुनुहुन्छ। सारा सिद्धि ईश्वरमा स्वाभाविक रूपले रहेका छन्। ईश्वर बाहेक अरू सबै यी असिद्धि नै हुन्, यी सिद्धि होइनन्, यी नाशवान हुन्, यी खतरनाक हुन्। ईश्वरलाई छोडेर सबै सिद्धि यी ईश्वरदेखि विमुख बनाउनेवाला हुन्। यी अन्य सिद्धिका पछाडि लाग्नुभयो भने जो परम सिद्धि हो त्यो परम सिद्धिलाई भुल्दछन् र भुलेका पनि छन् र भुल्ने छन् पछि पनि यदि सिद्धिका पछाडि लाग्यो भने। यी सिद्धिले के गर्छ भन्दा आफैमा आकृष्ट बनाउँदछ, आफैमा सम्मोहित गर्दछ। म जस्तो को छ र योभन्दा ठुलो केही छैन संसारमा जस्तो लाग्दछ। जब वाइ वाइ वाह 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 हुन्छ, ताली बज्न थाल्छ नि सिद्धका अगाडि, जब ताली भिडहरू आउन थाल्छ, ताली बज्न थाल्दछ, ओहो यस्ता गुरु त्यस्ता गुरु, हजुरभन्दा त हजुर त साक्षात ईश्वर भन्दाखेरि ए म त साँच्चै ईश्वरै भएँ कि क्या हो भन्ने जीवन हो। अलिकति ठाउँ पायो भने होइन प्रसन्न भइहाल्छ, गदगद हुन्छ होइन। त्यही भएर यो सिद्धिले परमात्मादेखि विमुख बनाउँदछ। वास्तवमा सिद्धि भनेको केवल केवल परमात्मा नै हुनुहुन्छ। यी परमात्मालाई छोडेर अरू सबै यी असिद्धि हुन्। यो हाम्रा आचार्यको वाणी हो। यो चाहिँ केवल परमात्मा नै हो एकमात्र सिद्धि होइन। जीवको सिद्धि के हो भन्दा ईश्वर हो, परमात्मा हुनुहुन्छ। परमात्मालाई छोडेर अरू केही पनि यो सिद्धि होइन, यो खतरा हो भनेर हाम्रा आचार्यहरूले मान्नु भएको छ। तै अणिमा महिमा आदि सिद्धिहरू प्राप्त हुन्छ। साथै लघिमा पनि सिद्धि प्राप्त हुन्छ। लघिमा कसरी सिद्धि हुन्छ भने परमाणुमय चित्तम भूतानमय रञ्जयन काल सूक्ष्मार्थताम योगी लघिमान मवाप्नुयात भनेर बताउनुहुन्छ। जब कालको खण्डमा एउटा समयको कणमा खण्डमा हामीहरूले आफूले आफूलाई राख्यौँ भने जसरी समयमा कुनै भारी हुँदैन, त्यस्तै कालमा हामीहरूले यो धारणा गर्न सक्यौँ भने यो शरीरको जो भारीपन हो यो नष्ट हुन्छ, त्यसमा कुनै पनि प्रकारको भार हुँदैन। अनि सूर्यकै एक परमाणुमा हामीहरूले यो चित्तलाई धारण गरेर कालको एउटा कणमा, समयको एउटा कणमा हामीहरूले यो धारणा गर्न सक्दछौँ। यो परमाणुका रूपमा हामीले चिन्तन गऱ्यौँ भने चिन्तन गर्दा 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 यो कालको एक कणका रूपमा हामीहरूले अनुभव गऱ्यौँ भने हाम्रो शरीरमा त्यो हल्कापन आउँदछ र हामी माथि उठ्नेछौँ। र हामी आज लगभग कति बज्यो, 6 बज्यो कि क्या हो, 6 बजेर 15 भइसकेछ। त्यस हुनाले यो हामी यो सिद्धिकै प्रकरणमा छौँ। हाम्रा आचार्यहरूले जो सिद्धिका रूपमा सिद्धिलाई कुन रूपमा हेर्नुभएको छ र केलाई सिद्धि मान्नु भएको छ त्यो पनि हामी अनुभव गर्दै गर्दै बिस्तारै अगाडि बढ्नेछौँ। र आज लगभग 11 श्लोक पुरा भएको छ, हामी 12 श्लोकमा प्रवेश गरेका छौँ। अब भोलि र पर्सिमा सायद यो अध्याय हामी पुरा गर्नेछौँ। र आजको सत्सङ्गलाई हामी विश्राम गरौँ र हजुरहरूलाई पुनः यो नयाँ वर्षको शुभकामना दिँदै आफ्ना यी वाणीलाई आचार्यका चरणमा, भगवान श्रीपतिका श्री चरणारविन्दमा अर्पण गर्दै जयकार लगाउँ। भक्तवत्सल भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगत गुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्, सबैमा जय जय श्रीमन्नारायण।
जय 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 श्रीमन्नारायण स्वामीजी महाराजको जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।